पहिले मेरो श्रीमान हुँदाखेरि मैले धेरै सपना देख्ने गरेका थिएँ, तर ती सपनाहरू टुट्दा रहेछन् भनेपछि मैले सपना देख्नै छाडेँ। हेर्नुहोस्,
अपराधीलाई जोगाउन सविता भण्डारी लाग्यो भनेर आएको समाचारहरू हेर्नुभयो?
हेरेँ मैले, हेरेँ, मलाई त्यसले विक्षिप्त पनि बनायो। म छोड्न तयार छैन, कायर भएर हिँड्न तयार छैन। मैले अहिले पनि म उहाँ सबैलाई च्यालेन्ज गर्छु, देखाइदिनुहोस्, मेरो गल्ती देखाइदिनुहोस्, मेरो दोष देखाइदिनुहोस् भन्न त भनियो। एउटा किशोरीको चाहिँ अन्डा निकाल्दाखेरि 20 लाखसम्म बेचिए भनेर हुने कुरा हो र? देखाउनु त पर्ला नि त, प्रमाण त चाहिने होला नि त।
ती आएका समाचारहरू सबै असत्य हुन्।
ती केटीहरू आएका हुन्, ती केटीहरू आए, आउँदाखेरि होप र होपका डाक्टरहरूलाई नै उनीहरूले छक्क्याए, आफ्ना उमेर ढाँटे, बङ्गाइयो, त्यो असत्य नै हो।
समाचार यदि गलत हो भने त अब यसमा कानुनी उपचार त खोजिनु पर्ला नि, तपाईँ के गर्नुहुन्छ यसमा?
स्वस्ति शर्मा अहिले बाहिर गएको छ, ऊ आउँछ, उसले पक्कै पनि खोज्छ होला। त्यो नेगेटिभ कमेन्टहरू आएका छन् ती महिलाबाटै आएका छन्। मलाई थाहा छैन किन हामी महिला भएर महिलालाई को चाहिँ हामीले वकालतै गर्न सकिराखेका छैनौँ।
यो बिचमा सुशासनका आयामहरू चाहिँ के आउन सक्छन्, तपाईँ के अपेक्षा गर्नुभएको छ?
त्यो मृतकका बुवाहरूले परिवारले दिएको जाहेरी प्रहरीले राखेको छ, त्यो तामिलीमा गएको छैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी सरकार र सरकारका मन्त्रीहरूमाथि लागेको आरोपका सन्दर्भमा आज हामी महान्यायाधिवक्ता सविता भण्डारीसँग विशेष संवाद गर्नेछौँ। यति बेला प्रधानमन्त्री सुशीला कार्की लगायत मन्त्रीमण्डलका सदस्यहरूमाथि आगामी 21 को निर्वाचन अगावै अनेक शङ्का आशंका मात्र होइन, आरोप पनि लाग्ने गरेको छ। सुशासनको जगमा जेनजीको विद्रोहमा बनेको यो सरकारले सुशासन दिन्छु भन्छ, आफै कमिसनमा लाग्यो भन्ने सम्मको आरोप अहिलेको मन्त्रीहरूमाथि पनि लाग्दै आएको छ, चाहे गृहमन्त्रीमाथि चाहे अर्थमन्त्रीमाथि। यसको सत्य तथ्य के हो? तोकिएको समयमा निर्वाचन हुन्छ कि हुँदैन? यदि हुन्छ भने या हुँदैन भने निर्वाचनसँग जोडिएका केही कानुनी अडचनहरू पो छन् कि, त्यही भएर निरन्तर आक्रमण भइरहेछ कि भन्ने सवालमा हामी स्पष्ट हुने प्रयास गर्नेछौँ महान्यायाधिवक्ता सविता भण्डारीसँग। उहाँ वरिष्ठ अधिवक्ता र झन्डै 40 वर्षदेखि निरन्तर रूपमा वकालत क्षेत्रमा सक्रिय एक जुझारु महिला हुनुहुन्छ र सरकारका मन्त्रीमाथि आरोप लागिरह्यो भन्दा महान्यायाधिवक्तासँग जोडेर पनि एउटा मुद्दामा उहाँलाई जोडेर समाचारहरू हेडलाइन बनेर आएको छ। क्लिन चिट दिए महान्यायाधिवक्ताको शक्ति दुरुपयोगको आधारमा भन्ने छ। हामी उहाँसँग नै जान्ने प्रयास गर्नेछौँ के तपाईँले महान्यायाधिवक्ता भएपछि शक्तिको दुरुपयोग गरेर क्लिन चिट दिएकै हो त? डिम्ब सम्बन्धी एउटा कारोबारमा एउटा संस्थासँग जोडेर आएको समाचार के हो भन्ने बारेमा पनि हामी उहाँकै मुखबाट यसमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर,
यो सरकारलाई अहिले चौतर्फी आक्रमण भइरहेछ। यो दलीय सरकार होइन, यो नागरिकको नाममा बनाएको सरकारले फागुन 21 को निर्वाचनको मिति त एउटा देखाउने मात्रै हो भन्छन् होइन? एउटा महान्यायाधिवक्ताको हिसाबमा फागुन 21 को निर्वाचनलाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा हामी नै वास्तवमा एउटा जेनजीको आन्दोलनपछि त्यसका धरातलमा उभिएको यो सरकार हो। त्यो कुरा सरकारका मानिसहरू, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र इभन मैले समेत पनि त्यो कुरा बिर्सेको छैन। हाम्रा केही म्यान्डेटहरू दिएका छन्, हामीले ती अबोध बच्चाहरूको बलिदानलाई हामीले बिर्सेका छैनौँ। त्यसैले हामीले जुन दिनदेखि, मैले त भन्ने गरेको पनि छु, जुन दिनदेखि म आएँ त्यही दिनदेखि मेरो काउन्टडाउन सुरु भइसक्यो, मेरो जाने समय निश्चित छ। त्यसैले मैले त्यो बिचमा हामीले काम गरेर देखाउनु पर्नेछ
म्यान्डेट चुनाव फागुन 21 को, त्यसको लागि
फागुन 21 को। र यो कुरा मैले किन यो चुनाव हुन्छ र हामीले 6 महिनाभन्दा बढी बस्नु पर्दैन भन्ने हामीले किन यो गरेका छौँ भन्दाखेरि, जुन दिन मेरो झट्टै 29 गते मेरो मैले शपथ लिएँ, शपथ लिइसकेपछि लगत्तै संविधान दिवस आएको थियो। संविधान दिवसमा सैनिक मञ्चमा मैले अहिलेको निमित्त प्रमुख निर्वाचन आयोगको उहाँलाई भेटेको थिएँ र मैले उहाँलाई सोधेको थिएँ के निर्वाचन हुन्छ त भनेर। उहाँले के भन्नु भने होइन, हामी निर्वाचन गराउन हामी तयार छौँ, निर्वाचन गर्न सक्ने हामी सक्षम छौँ भनेर निर्वाचन आयोगले भन्यो। र अहिले पहिले पहिले अलिकति के हो के हो भन्ने आशंका आएको थियो, तर अहिले तपाईँहरूले हेर्नुभयो भने प्रधानमन्त्रीले दलहरूसँग बसेर संवादहरू सुरु गरिसक्नु भएको छ होइन। हिजोका ठुल्ठुला दलहरू पनि आफ्नो चाहिँ संवादमा आइसकेको अवस्थाहरू छ। जेनजीहरू आफ्ना नामहरू चाहिँ जसका जसका नामहरू मतदाता नामावलीमा छैन अहिले उहाँहरू त्यतातिर लागिराख्नु भएको अवस्थाहरू छ। नागरिक समाजहरू पनि के छ भन्दाखेरि भोट दिनका लागि तत्पर भएको अवस्थाहरू मैले देखिराखेको छु। र एउटा कुरो पनि के अब एउटा निष्कर्ष पनि के आइसकेको अवस्था छ भन्दाखेरि निर्वाचन नै अहिलेको विकल्प हो। यदि निर्वाचन हुन सकेन अथवा निर्वाचन गर्न सकिएन भने फेरि देश कहाँ पुग्छ थाहा छैन, फेरि अर्को चाहिँ द्वन्द्व हुन सक्छ, अझै अराजकताहरू बढ्न सक्छन्। त्यसैले अहिले मलाई लाग्छ सबैले एउटै स्वरले भनिराख्नु भएको छ कि निर्वाचनको विकल्प छैन र निर्वाचनमा जानुपर्छ। त्यसैले मलाई लाग्छ निर्वाचन हुन्छ नै।
योसँग जोडेको, निर्वाचनसँग जोडेको कुनै कानुनहरू या अध्यादेशहरू आउनुपर्ने छ कि अहिले जे छ त्यसले नै पर्याप्त छ?
होइन, अध्यादेशहरू केही ल्याएर त्यसलाई संशोधन गरेर जानुपर्ने अवस्थाहरू छ र केही त्यो अध्यादेशहरू ल्याउने पनि ल्याइसकेका छ कि जस्तो पनि मलाई लागेको छ। त्यो चाहिँ अलिकति मलाई पनि त्यति क्लियर चाहिँ भएको छैन। तर के छ भन्दाखेरि कामहरू सुचारू रूपमा गइराखेकै छन्। उहाँहरूलाई खालि अलिकति अडचन भनेको जुन चाहिँ एउटा जेनजीहरूकै माग थियो नि कि प्रवासमा बसेका हाम्रा नागरिकहरूले पनि भोट हाल्न पाउनु पर्ने, त्यो कसरी मिलाउने भन्ने एउटा त्यहाँ चाहिँ अलिकति केही अप्ठ्याराहरू रहिराखेका छन्। त्यसलाई पनि उहाँहरूले एउटा सहजीकरण गर्न सकिन्छ कि भन्ने प्रयास गरिराख्नु भएको छ। किन मैले अस्ति भर्खर पनि शपथ ग्रहण हाम्रो मुख्य मन्त्रीको चाहिँ शपथ ग्रहणको बेलामा उहाँसँग फेरि मेरो भेट भएको थियो। अनि मैले सोद्धाखेरि हामी एकदमै हामी चाहिँ हाम्रो संवादहरू सुरु भएको छ। अहिले म यहाँ आइराख्दाखेरि पनि मेरो कोठाभरि नेपाली काङ्ग्रेसका चाहिँ मान्छे ऊहरू आउनु भएको छ, पार्टीका मानिसहरू आउनु भएको छ। अब म राति 12, 10, 9, 10, 11 बजीसम्म पनि म संवादमै छु र म काम गरिरहेको छु भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यसैले अप्ठ्याराहरू पार लगाइन्छ।
हजुर, अब नेपालको इतिहासमा यो जेन्जीको विद्रोहपछि हेर्ने हो भने नेपालले एउटा ऐतिहासिक फड्को मारेको देखिन्छ।
हजुर
जस्तो पहिलो महिला प्रधान न्यायाधीश हुनुभएको सुशीला कार्की अहिले नेपालकै सन्दर्भमा पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ होइन। त्योसँगै अर्को इतिहास रेकर्ड राख्ने गरेर तपाईँको नाम पनि जोडिएको छ, सविता भण्डारी, नेपालको इतिहासमै महान्यायाधिवक्तामा पहिलो महिला महान्यायाधिवक्ता होइन।
हजुर हजुर।
नेपालले महिलाको नेतृत्व चाहिँ पायो नि, निर्णायक तहमा महिलाको उल्लेख्य सहभागिता हुनुपर्छ महत्त्वपूर्ण स्थानमा भने सवाल एउटा महान्यायाधिवक्ता पनि त्यो पद हो जुन तपाईँले पाउनु भएको छ, अर्को सुशीला कार्कीले प्रधानमन्त्री पाउनु भएको छ होइन। अब जेन्जीको मर्मलाई आत्मसात गरेर जेन्जीको भावना अनुसार चाहिँ अब यो 6 महिनामा गर्नुपर्ने सुशासनका कामलाई पनि अगाडि बढाउने र तोकिएको समयमा फागुन 21मा निर्वाचन पनि गर्ने सवालमा प्रधानमन्त्री सुशीला कार्की र तपाईँ कति छलफल भएको छ यसमा?
अब यसमा के छ भन्दाखेरि हामी आफ्ना किसिमले कामहरू गरिराखेका छौँ होइन। संवाद र छलफलबाट मात्र निष्कर्ष निस्किँदैन। जहाँ अप्ठ्यारा परेका छन् त्यस बेला मैले कानुन मन्त्रीलाई फोन गरेर पनि मैले सल्लाह लिने गरेको छु, गृहमन्त्रीसँग पनि सल्लाह लिने गरेको छु र अहिले चाहिँ अदालतमा परेका मुद्दाका सम्बन्धमा इभन मैले चाहिँ प्रधानमन्त्री कहाँ गएर हामी तिनै के अरे गृहमन्त्री, कानुन मन्त्री र म र प्रधानमन्त्री भएर पनि हामीले कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामी छलफल गरिराखेका छौँ। र मैले त्यहाँनिर पनि हुँदाखेरि पनि हामी सबै आफ्नो ठाउँबाट सुशासन र भ्रष्टाचार चाहिँ हट्नुपर्छ, किन यो जेनजीले दिएको म्यान्डेट हो र त्यो जेनजीले दिएको त्यो म्यान्डेटभित्र हामी छौँ भने हामीले सुशासन कायम गर्नुपर्छ र सुशासन नै सब एउटा ठुलो मुख्य एजेन्डा पनि हो जस्तो मलाई लाग्छ र त्यो चाहिँ गर्ने प्रयास हामीले गरिराखेकै छौँ।
प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ तपाईँसँग चिन्ता गर्नुभएको छ यी दलहरूले चाहिँ अप्ठ्यारो पो पार्ने हुन् कि, यी कानुन पनि अझ बन्न सकेका छैन, यसकारण हामीलाई निर्वाचन गराउनु गाह्रो हुन्छ कि भनेर कहिलेकाहीँ तपाईँसँग सल्लाह गर्नुहुन्छ?
छैन के उहाँ अलिकति पनि आत्तिनु भएको छैन। मैले उहाँलाई भेट्दाखेरि उहाँ दृढ सङ्कल्प हुनुहुन्छ। मै बचाइ कुन दिन गएको थिएँ भन्दाखेरि राजदूतको मुद्दामा अन्तरिम आदेश नदिँदाखेरि बरु मै अलिकति चिन्ता मलाई भएको थियो, म चिन्तित थिएँ। मैले उहाँ कहाँ जाँदाखेरि उहाँले के भन्नुभयो, तिमी पिर नगर, हामी चुनाव गर्छौँ, हामीलाई यो पद भनेको चाहिएको पद होइन, देशले आवश्यकता ठानेर ल्याइदिएको पद न हो यो, होइन। त्यसैले हामीले 6 महिनाभित्र चुनाव गर्छौँ, जिम्मा लाउँछौँ, हामी जान्छौँ, त्यसैले तिमीले चिन्ता गर्नु पर्दैन, हामी आफ्नो काममा दृढ सङ्कल्प छौँ भनेर उहाँले मलाई दिनुभएको छ र मैले उहाँको अनुहारमा पनि त्यो देखेको छु। हो, केही थाकेको हुनु होला, थकित अनुहार देखिएला, अब एउटा उमेर पुगिसकेका मान्छे 24 घन्टा काम गर्नुपर्ने अवस्थाहरू भएका छन् होइन, त्यो आफ्नो ठाउँमा होला। तर उहाँको दृढ सङ्कल्प, उहाँका बोलीहरू अलिकति पनि लरबराएका छैनन्। सक्दिनँ, हुँदैन, के गर्ने भन्ने शब्दहरू मैले सुनिनँ उहाँबाट।
त्यसकारण पनि निर्वाचन चाहिँ तोकेको मितिमा हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
गर्नै पर्छ, हुन्छ र यसलाई कसैले पनि टार्नै सक्दैन भन्ने दृढ सङ्कल्पै छ मेरो त।
भक्तपुरको गुन्डु दरबारबाट निरन्तर आउँछ नि एउटा घोचपेचको, हामीसँग सल्लाह नगरिकन यो संविधान र कानुनले नचिनेको सरकारले फागुन 21 गते निर्वाचन गराउन सक्छ, हामीसँग खोइ सल्लाह गरेको भनेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली निरन्तर भनिरहनु भएको छ।
अब कोसँग सल्लाह गर्ने मलाई थाहा छैन, तर प्रधानमन्त्रीका त एमालेका प्रतिनिधिहरू पनि पुग्नु भएको छ होइन। अब उहाँहरू मेरा प्रतिनिधि होइनन् भन्नुहुन्छ भने त मलाई भन्नु केही छैन, होइन भने काङ्ग्रेसका प्रतिनिधि पनि पुग्नु भएको छ, एमालेका प्रतिनिधि पनि पुग्नु भएको छ, अरू दलका प्रतिनिधिहरू पनि पुग्नु भएको छ होइन। एउटा चाहिँ के भने सर्वदलीय चाहिँ बैठकै बसिकन निर्वाचन कसरी गर्ने भन्ने कुरामा एउटा चाहिँ छलफलहरू चलिसकेको अवस्थाहरू छ होइन। भने अब गुन्डुमा बसेर उहाँले भन्नुभयो भने एउटा हताश मनस्थितिका व्यक्तिले भनेको कुरालाई हामीले कतिको विश्वास गर्ने, कतिको त्यो कुरालाई लिएर हामी पछि लागेर हिँड्ने, त्यसले छाडिदिनुहोस् त्यस्ता कुराहरूलाई।
अन्य दलको त त्यस्तो अभिव्यक्ति आएको छैन अघि, चाहे काङ्ग्रेस चाहे माओवादी।
छैन छैन छैन। अब नेपाली काङ्ग्रेसहरूले त अब हामी चुनाव बाहेक अर्को विकल्प छैन भन्ने किसिमका अभिव्यक्तिहरू नै आइसकेको अवस्थाहरू छ होइन। खालि अहिले मुख खोलेर एमाले आउनु भएको छैन, तर कहीँ न कहीँ उहाँहरूका पनि प्रतिनिधिहरूको चाहिँ प्रतिनिधित्वहरू देख्दाखेरि उहाँहरू पनि अब चाहिँ चुनाव बाहेक अर्को विकल्प छैन भन्ने ठाउँमा पुगिसक्नु भएको भन्ने कुरा आकलन गर्न सक्छौँ।
मैले यस सन्दर्भमा चाहिँ विभिन्न विश्लेषकहरू, कानुनविदहरूसँग पनि निरन्तर गरिरहेको छु, सामाजिक अभियन्ताहरू या जेनजीकै प्रतिनिधिहरूसँग पनि होइन।
हजुर,
विगतमा चाहिँ निर्वाचनको घोषणा गरिसकेपछि दलहरू खास चाहिँ निश्चित ठाउँहरूमा आमसभा गर्ने, चुनावी माहौल बनाउने गरिन्थ्यो होइन। तर अहिले सुशीला कार्की नेतृत्वमा सरकार बनिसकेपछि र फागुन 21 को जटिल अवस्थाको निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्थामा पनि दलहरूले चाहिँ त्यतापट्टि काहीँ पनि मुभमेन्ट देखिँदैन नि। उनीहरू चाहिँ बरु संसद पुनर्स्थापना हुन्छ कि भनेर हस्ताक्षर अभियानतर्फ लागेका छन्। चुनावी माहौल सिर्जना गर्ने गरी काहीँ आमसभाहरू भएको देखिएन नि।
उहाँहरूको एउटा अब के छ भन्दाखेरि त्यो जसले पनि सोच्ने र जसले पनि मुद्दा परेको छ मुद्दाले मलाई जिताइदिन्छ भन्ने विश्वासले नै मुद्दा दिया हुन्छ नि त। त्यो भएर त्यो सोच्नु उहाँहरूको आफ्नो ठाउँमा होला। त्यसैले अदालतले भोलि के गर्छ त्यसतर्फ म जाँदा पनि जान्न, किन अदालतमा विचाराधीन रहेको विषयमा मैले बोल्नु त्यति उचित पनि हुँदैन होइन। तर के छ भन्दाखेरि अहिले भर्खर मतदाताहरूको नाम चाहिँ अब 30 गतेसम्म यो मसान्तसम्म त मतदाताहरूकै नामावलीहरू सङ्कलन गरिराखेको अवस्थाहरू छ। माहौल त जहिलेसुकै पनि मैले हेर्दाखेरि त्यो 2 महिना नै हो नि माहौल आउने त होइन, चुनावी ऊ आउने त अझै म त अझै मधेसतिर त मैले कति पनि देखेको छु भन्दाखेरि चुनाव भनेको त्यो 3 दिन 4 दिनको चुनाव हुँदो रहेछ। पहिलेदेखि अलिअलि लागिराख्ने भाषण शासन त अलिअलि हुँदो रहेछ, तर चुनाव भनेको वास्तविक हेर्ने हो भने एक दिन अगाडिको राति हेर्नु पर्दो रहेछ। किन त्यहाँ बोझ गर्ने, सुँगुर खाने मान्छेले सुँगुर खाने, के अरे खसी खाने मान्छेले खसी खाने गरिकन मासु र रक्सीका भोजहरू हुन्छन्, त्यसबाट पनि चुनावलाई चाहिँ त्यसले चाहिँ प्रभावहरू पारेको अवस्था देखिन्छ। त्यसैले अहिले बेला भइसकेकै छैन। अहिले राजनीतिक दलहरू चुनावमा जानका लागि पहिले एक त उहाँहरूले पनि अदालतलाई हेरिराख्नु भएको अवस्था छ होइन। अदालतले एउटा के अरे निर्णय दिइसकेपछि उहाँहरूले पक्कै पनि अनि त्यसपछि चुनावी चाहिँ आइहाल्छ नि त्यो त।
हजुर, एउटा महान्यायाधिवक्ताको हिसाबले कानुनलाई पनि आधार मानेर हेर्दाखेरि चाहिँ नि कुनै पनि निर्वाचनको लागि प्रमुख निर्वाचन आयुक्तसहित त्यहाँको पदाधिकारीहरू हुनुपर्ने हुन्छ, आयुक्तहरू होइन।
हजुर,
अहिले प्रमुख निर्वाचन आयुक्त नभएको सन्दर्भमा यो सरकारले गरेको निर्वाचन के प्रमुख निर्वाचन आयुक्त बिना पनि निर्वाचन हुन सक्छ? यदि भयो भने त्यसले वैधानिकता पाउन सक्छ?
अब यस्तो अहिलेको के छ भन्दाखेरि यी सबै कुराहरू के छन् भने आवश्यकताका सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटी होइन। किन भन्दाखेरि यो अहिलेको क्षणको परिकल्पना हामी कसैले पनि गरेकै थिएनौँ। 23 गते जेनजीको आन्दोलन छ अरे भनेर भन्दाखेरि यो जेनजी के हुन् भन्नेसम्म पनि मैले पनि बुझेको थिइनँ। म मुद्दामा सर्वोच्च अदालत गइरहेको थिएँ, ए आज जेनजीको चाहिँ आन्दोलन छ अरे भनेर भनेको थिएँ, बच्चाहरू स्कुलबाट झोला बोकेर गइराखेका मैले देखाएको थिएँ हेर्नुहोस्। तर त्यही 23 गते त्यत्रो नरसंहार भयो होइन, 24 गते निम्ताइदियो र आज यो अवस्थामा हामी आएको। यो सामान्य परिस्थितिमा यो चुनाव पनि हुन गइराखेको छैन, यो सरकार पनि सामान्य परिस्थितिमा बनेको सरकार नै होइन, यो आवश्यकताले निम्ताएको सरकार हो हेर्नुहोस्। त्यसैले यसको वैधानिकतामाथि तपाईँहरूले प्रश्न नगर्दै हुन्छ भन्छु म। किन भन्दाखेरि त्यो दिन पनि मैले, किनभने मैले राष्ट्रपतिसँग पनि मेरो भेट भएको छ, राष्ट्रपतिसँग भेट हुँदाखेरि पनि राष्ट्रपतिज्यू अलिकति मैले संविधान नै के हो भन्ने कुरामा अलिकति चिन्तित हो कि भने जस्तो मैले देखाएको थिएँ। मैले भने अहिले त यो राष्ट्रपतिज्यूले जे गर्नुभयो यो अवस्था राष्ट्रपतिज्यूले नल्याइदिएको भए आज हाम्रो देश पनि श्रीलङ्का र बङ्गलादेश जस्तै हुन्थ्यो। तर आज राष्ट्रपतिज्यूको सुझबुझको कारणले आज हामीले 2 महिनाभित्रै एउटा शान्तिको सास फेर्न पाएका छौँ। आज हामी चुनाव गराउन सक्छौँ भन्ने अवस्थामा पुगेका छौँ। मानिसका दिनचर्याहरू शान्तिसँग भइराखेका छ। त्यसैले के छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिलेको निर्वाचन आयोग पनि यदि सक्षम छ भने निर्वाचन आयोग त हुँदै हुनुहुन्छ। किन भन्दाखेरि तपाईँले हेर्नुहोस् न, सर्वोच्च अदालतमा पनि जब न्यायाधीशहरू जम्मा 5 जनामा सीमित रहेका थिए, त्यो बेला 3 जनाले चाहिँ न्यायाधीश नियुक्ति गर्नुभएको त हो नि, अग्नि खरेल, कल्याण श्रेष्ठ र सुशीला कार्कीले। ती न्यायाधीशहरूलाई त हामीले अवैधानिक त भनेनौँ, उहाँले पनि वैधानिकता पाउनु भएको छ। पनि आवश्यकताका बेलामा आएको सरकार, आवश्यकताका बेलामा भएका निर्वाचनहरूलाई अब संविधानकै दफा र धाराभित्र हामीले खोज्न थाल्यौँ भने त्यसले फेरि अर्को चाहिँ अनिष्ट निम्ताउँछ। त्यसैले जे छ हामी त्यसभित्र हामीले चुनाव गर्नुपर्छ जस्तो लाग्छ।
यो सरकारलाई आवश्यकताको सिद्धान्त अनुसार नै प्रमुख निर्वाचन आयुक्त नियुक्त गर्ने र निर्वाचनमा जाने अधिकार हुँदैन कार्यक्षेत्र।
त्यो पनि छ, तर मैले अब त्यतातिर गइराखेको भन्ने कुराहरू देखिराखेकै छैन। तपाईँले नै हेर्नुहोस् न कस्तो छ भन्दाखेरि यहाँ कसैले पनि राम्रो काम गर्दाखेरि सहयोग गरौँ भन्ने भावना कसैमा पनि छैन। तपाईँले राजदूतकै कुराहरूलाई हेर्दाखेरि के रे भन्दाखेरि पार्लियामेन्ट हेरिङ हुँदैन अथवा संसदीय सुनवाई हुन नसक्ने भएको हुनाले अन्तरिम आदेश उहाँहरूलाई उहीँ बसिराख्नु। अब सरकारले बोलाएको छ, किन बोलायो? उहाँहरूले सहयोग गर्नु भएन सरकारलाई, सरकारकै विरुद्धमा बोल्दै हिँड्नुभयो। अब एउटा निश्चित उद्देश्यको लागि जानुभएको थियो होइन। त्यो जुन उद्देश्य भनेको के थियो त भन्दाखेरि राजदूतको पदीय हैसियतभन्दा बाहिरका उद्देश्यहरू थिए। ती राजदूतलाई बोलाउँदाखेरि अदालतले गएर अन्तरिम आदेश गरिदियो होइन। त्यो गर्दाखेरि अब भन्दाखेरि अब नयाँ मान्छेहरू नियुक्ति गर्नलाई पनि एक किसिमका आउँछन्। हालाकि वास्तवमा सर्वोच्च अदालतले फुल कोर्टले के भनिसकेको छ, पार्लियामेन्ट हेरिङ नहुँदाखेरि पनि गरेका नियुक्तिलाई उसले वैधानिकता दिएको छ।
त्यो 52 आयोग, 52 पदाधिकारी होइन, विभिन्न आयोगका।
52 हजुर हो हो। त्यसैले अदालतको पनि एउटा निश्चित के अरे निर्णयहरू आएका अवस्थाहरू छैनन् होइन।
तर प्रमुख निर्वाचन आयुक्त नियुक्ति गरेर गयो भने अझ सहज हुन्थ्यो कि भन्ने आशयले मैले यो प्रश्न राखेको थिएँ।
अब त्यो के छ भने निर्वाचन अब त्यो त प्रधानमन्त्रीहरूले अझै हेरेर आवश्यकता छ भने त्यतातिर पनि गर्नु होला उहाँहरूले।
यसमा चाहिँ महान्यायाधिवक्ताको कानुनी सल्लाह अझ थप उपयुक्त हुन्छ कि? तपाईँ त प्रधानमन्त्री र सिङ्गो सरकारको एउटा सल्लाहकार पनि हो नि,
हजुर, अहिले मलाई सबभन्दा सजिलो के भएको छ भन्दाखेरि हेर्नुहोस्, प्रधानमन्त्री पनि कानुन क्षेत्रबाट आएको, उहाँले संविधान कानुनभन्दा बाहिर जानुहुन्न। कानुन मन्त्री त हुँदै हुनुभयो जो सर्वोच्चको न्यायाधीश पनि भएर जानुभएको छ।
गृहमन्त्री।
गृहमन्त्री उहाँ पनि कानुनी क्षेत्रबाट आएको। त्यसैले अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा तपाईँलाई म विश्वास दिलाउँछु कि कानुन र संविधानभन्दा बाहिर गएर आवश्यकताका सिद्धान्तहरू होलान्, तर आफ्नो एउटा चाहिँ के छ भने आफ्नो ठाउँमा बसेर यो सरकारले काम गर्छ।
यो मन्त्रीमाथि नै धमाधम विभिन्न आरोपहरू लागिरहेछ नि, चाहे गृहमन्त्री ओमप्रकाश अर्याल, चाहे अर्थमन्त्री रामेश्वर, होइन? मन्त्रीहरूमाथि सुशासनको जगमा मन्त्री बनेका छन्, तर मन्त्रीबाटै सुशासन होइन, अलिक कमिसनको खेलतिर पनि लागे कि भनेर पनि गृहमन्त्री अर्थमन्त्रीसँग जोडेर कुरा समाचारहरू आयो नि।
अब मलाई वास्तवमा मलाई पनि कहिलेकाहीँ भन्न मन लाग्छ, हेर्नुहोस् यो सतीले नै सरापेको देश हो कि भनेर, यहाँ कसैले राम्रो गर्छु भनेर त्यो राम्रो गर्न दिँदो रहेन रहेछ। हेर्नुहोस् है, मलाई लाग्दैन कि अहिले जेनजीको त्यत्रो चाहिँ हाम्रा बच्चाहरूको चाहिँ जगमा बसेको यो सरकारले मृत्युको शहीद जुन हुनुभएको छ ती बच्चाहरूको चाहिँ उसमा बसेको सरकारले कमिसन र चाहिँ का गरेर चाहिँ खानुपर्ने भन्ने छैन। उहाँहरूका पृष्ठभूमि हेर्नुहोस् न, मान्छेलाई हुन त पैसा जति पनि पुग्दैन, तर यदि त्यो पैसा चाहिने नै थियो, त्यो पैसा हुनै थियो भने हिजोका दिनहरूमा अझै नेताहरूका नजिक गएर ती पैसाहरू त कमाउन सकिन्थ्यो होला त। आज किन जेनजीले रोजेको सरकारमा बसेर चाहिँ आज चाहिँ म सुशासन कायम गर्छु, भ्रष्टाचार कायम गर्छु भनेर आउनु पर्थ्यो। त्यसैले के छ भन्दाखेरि जुन आरोपहरू लागेका छ ती आरोपहरू वास्तवमा आरोप हुन्, त्यसका कुनै प्रमाण छैनन्। हेर्नुहोस्, कुनै प्रमाण छैनन् होइन।
त्यसैले अब मैले पनि देखेँ, मलाई पनि वास्तवमा मलाई पनि केही आरोपहरू लागिसकेपछि म अलिकति विक्षिप्त पनि भएँ, किनभने जिन्दगीमा जहिले पनि मैले निष्ठाको वकालत गर्दै आएको मानिस हुँ। हेर्नुहोस्, मैले आजसम्म मैले जानेर मैले झुटो बोलेको पनि छैन। मैले अघि नै पनि भनेँ कि मैले धेरै भने म घरबाट निस्किएँ भने म हनुमान थानसम्म छु भन्ने त्यतिसम्म मैले झुट बोलेको छु, त्योभन्दा बढी मैले झुट बोलेको छैन। हेर्नुहोस् है।
हजुर। ओमप्रकाश अर्याल गृहमन्त्री आएपछि प्रहरीको पोसाक जुत्ता लगायतका खरिदमा चाहिँ तोकेको मूल्यभन्दा बढीमा किनेर भ्रष्टाचार सुरुवात गरे भनेर पूर्व मन्त्री नेकपा एमालेका नेता महेश बस्नेतले ठाडो आरोपै लगाए नि, नामै तोकेर आफ्नै सामाजिक सञ्जाल मार्फत पनि र समाचार कभरेज पनि गराए होइन।
हजुर,
यदि कपोलकल्पित हो भने यसको चाहिँ के कानुनी उपचार खोजिनु पर्दैन, आवश्यक हुँदैन कि चाहिँ नेतृत्वमाथि या मन्त्रीमाथि आरोप लगाए पनि त्यो जायजै हुन्छ?
अब यस्तो छ, अब यस्तो छ, अब अहिले मानिसहरूले के बोले कसो बोले भनेर त्यतातिर अलमलिने कि जेनजीले दिएको म्यान्डेट पुरा गर्नलाई अघि बढ्ने हो। हेर्नुहोस् होइन, यस्ता कुराहरू त एउटा हाम्रो उखान पनि छ, हात्ती चल्दै हिँड्दै जान्छ सडकमा, कुकुर भुक्दै गर्छ। ओम प्रकाशजीले साँच्चीकै कमिसन खाएको भए त भोलि समयले देखाउला एउटा होइन, तर त्यो कुरो त त्यस बेला पनि आखिर उहाँ यदि उहाँले त्यस्तै बदमासी गर्नुभएको छ अथवा उहाँले कमिसन खानुभएको छ भने मुद्दा चलाउनु त सकिन्छ नि। तर मलाई विश्वास छ उहाँले कुनै कमिसन खानु भएको छैन र त्यो खानुपर्ने अवस्था पनि अहिले छैन र त्यो गर्नु पनि हुन्न उहाँले भन्ने कुरामा मैले विश्वास भएर नै म यो ठाउँमा आएको पनि हो। किन भन्दाखेरि आज बिहानै अब जुन दिन मलाई चाहिँ मानवताको नियुक्ति गरिने भन्ने कुराहरू आयो त्यो दिन बिहान मलाई कता कताबाट चाहिँ मलाई एउटा के भने बिहान उठेको थिएँ। अनि अब सधैँभरि अब त्यो न्युजहरूमा त खालि मन्त्रीको नियुक्ति भइरहेछ, कसलाई मन्त्री बन्न खोजिरहेछन्, को कहाँ के भइरहेछ भन्ने मात्र न्युज थियो। बिहान उठेर मैले पनि यसो सोचेँ, मलाई पनि कसैले त वास्तवमा मलाई के लाग्छ भन्दाखेरि मैले आजसम्म निष्ठाको वकालत गरेको छु, त्योभन्दा बढी मैले केही गरेकै छैन। हेर्नुहोस्, मैले बदमासी गरेकै छैन भन्ने कुरामा म विश्वस्त छु। अनि मैले सोचेँ म पनि राम्रै मान्छे हुँ, आफैले आफूलाई कहिलेकाहीँ एउटा घमण्ड पनि गर्नुपर्ने ठाउँहरू आउँदो रहेछ। यदि मलाई कसैले मन्त्री हुन आइज भन्यो भने म के गर्छु भनेर मैले आफैलाई प्रश्न गरेको थिएँ। हेर्नुहोस्, अनि मैले के भने भन्दाखेरि होइन मन्त्री त जान्न म सक्दिनँ भने मैले होइन आफैले आफूलाई, तर सक्दिनँ भने मतलब अब मलाई म धेरै त्यो अब धेरै मलाई वास्तवमा मलाई कतिले भन्छन् त पोलिटिक्समा आइज पनि भन्थे, तर मलाई त्यो इच्छाको विषय पनि थिएन हेर्नुहोस् होइन।
ए किन चाहिँ सक्दैन?
त्यसैले म त मन्त्रीमा त जान्न भनेर बसेको थिएँ। त्यही दिन दिउँसो मलाई मानवताको अफर आयो। अफर आइसकेपछि मैले एकछिन सोध्छु भने एक दुईजनालाई सोधेँ, मानवता त वकिलकै हो नि, किन मलाई फेरि यस्तो पनि हो, मलाई वकालत जति जति कम्फर्टेबल हुन्छ र मैले वकालतमा जति मैले इन्जोय गर्छु नि मैले अरू ठाउँ कहीँ पनि गर्दिनँ।
ए
त्यसैले तपाईँले हेर्नुभयो भने मैले 65 सालमा सूचना आयोगको आयुक्त भएँ, तर त्यस बेला पनि मैले चाहिँ के भनेको थिएँ, मैले वकालत म छाड्दिनँ है भनेर म हिँडेको थिएँ। त्यसपछि मैले कहीँ पनि गइनँ, म कहीँ पनि गएको छैन। मैले खालि म घरबाट अफिस आउँथेँ, अफिसबाट अदालत जान्थेँ। मैले बिहान पनि भनेको छु एउटा उसमा कि म वकिल हिँडेको अड्डा जाने भन्ने बाहेक मैले अरू के पनि गर्दै गरिनँ। म कुनै पनि संस्थामा पनि आबद्ध छैन, म कुनै पनि एनजिओ र आइएनजीको प्रोग्रामहरू पनि गइनँ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि मलाई अरू पदहरूले त्यति मलाई आकर्षित गर्दैन र मलाई वास्तवमा भन्ने हो भने पद पनि मैले त अब तपाईँले भनिहाल्नुभयो, अस्ति भर्खर पनि मैले मेरो चाहिँ पिएसओसँगै हिँड्नु भएको थियो, उहाँलाई भने मैले यो त के भने वनमा हिँड्ने चरीलाई विधिले पार्यो पिजडाभित्र भनेर मैले त्यो गीत मैले आफूलाई सम्झेको थिएँ।
आकर्षित गरेन।
किन म त वास्तवमा सडकमै हिँड्ने मान्छे हो, म मन पर्दैन एकदमै गर्छु।
भनेपछि वकालत पेसा बाहेक अरू मन पर्दैन, त्यसमा इन्जोय गर्नुहुन्छ। यहाँले भन्नुभयो नि यो महान्यायाधिवक्ताको पदको अफर आउँदा चाहिँ म मन्त्री बन्न सक्दिनँ कि भनेर, तपाईँलाई महान्यायाधिवक्ताभन्दा पहिला चाहिँ मन्त्री बन्ने अफर पनि थियो,
थिएन थिएन होइन।
अनि किन म मन्त्री बन्न चाहिँ सक्दिनँ भन्ने कसरी आयो त्यो?
मैले राम्रो मान्छे खोज्दाखेरि मलाई पनि सोधियो भने म के गर्छु भनेर म आफूलाई तयार गर्दै थिएँ के वास्तवमा होइन।
ए भनेपछि सरकारले, अन्तरिम सरकारले मन्त्रीको खुला जस्तो गरिरहेको थियो होइन, खोजिरहेको थियो, निष्कलङ्कित होइन, विवादरहित खोजिरहेको थियो, मलाई पनि आउन सक्छ अफर भन्ने चाहिँ थियो।
हो किन त्यस थियो, किन त्यो बेला कुलमानजी आइसक्नु भएको थियो, ओम प्रकाशजी आइसक्नु भएको थियो, रामेश्वर खनाल आइसक्नु भएको थियो होइन। अरूहरू त अलिकति पछि आउनु भए पनि हो होइन। त्यसले गर्दा त्यो बेला उहाँहरू आइसकेपछि राम्रो मान्छेहरू खोज्दाखेरि साँच्चीकै भन्दाखेरि मलाई पनि सोध्न सक्नुहुन्छ कि भन्ने त्यो एउटा मलाई, किनभने त्यो मान्छेलाई एउटा इन्स्टिङ्क्ट पनि होला, कहीँ न कहीँ कुनै पद पाउने भनेर भनेपछि मान्छेले कहिलेकाहीँ भन्छ नि पूर्वाभास हुन्छ भने जस्तै त्यो पूर्वाभास मलाई पनि भएको थियो।
हो, किनभने त्यति बेला भनेको थियो नि दलसँग प्रत्यक्ष संलग्न नभएको र आगामी निर्वाचन नलड्नेहरू भनेपछि तपाईँ त्यो मापदण्डभित्र पर्नुहुन्थ्यो, त्यसकारण तपाईँले त्यसलाई सहज आकलन गर्नुभयो होइन।
हजुर,
अर्को कुरा चाहिँ यो सरकारलाई चुनाव मात्रै गराउने म्यान्डेट हो र त्यो होइन। जेन्जीले सडकमा जे उठाएको थियो 23 गतेका दोषीहरूमाथि कारवाही र भ्रष्टाचारीको अनुसन्धान गरी कारवाही गर्ने पनि हो हाम्रो माग भनेर जेन्जीका प्रतिनिधिहरू र अभियन्ताहरूले हामीसँगको यस्तै संवादमा भनिरहेका छन्। तर यो सरकार चुनाव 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 मात्रै एउटै एजेन्डामा छ, यदि चुनाव मात्रै भयो भने हुँदैन भनेर सुदन गुरुङ स्वयंले पनि भनेको छ, जो वार्ता कमिटीमा गइरहने होइन। यो बिचमा सुशासनका आयामहरू चाहिँ के आउन सक्छन्, तपाईँ के अपेक्षा गर्नुभएको छ, के सन्देश दिने?
वास्तवमा कहिलेकाहीँ सही सन्देश नजाँदाखेरि पनि कति कुराहरू बाँकी रहेको हुन्छ। मैले अस्ति भर्खरै पनि अहिलेको नयाँ आइजिपी साहबसँग भने, किन भन्दाखेरि उहाँ आउनुभन्दा अगाडि पनि हामीले हाम्रो एटर्नी जनरल अफिस मानवता कार्यालयमै सुरक्षा प्रहरीको चाहिँ आइजिपीदेखि सबैलाई बोलाएका थियौँ। राजन अधिकारी आउनुभएको थियो, चन्द्र कुबेर खापुङ आउनुभएको थियो, उहाँहरूसँग बसेर हामीले छलफल गरेका थियौँ। हामीले के भनेका थियौँ भन्दाखेरि 23 र 24 को घटनालाई छुट्याएर हेर्नै मिल्दैन। 23को घटनाको धरातलमा 24को घटना रहेको छ, त्यसैले 23लाई र 24लाई भिन्दा भिन्दै नहेरौँ, सबैको अनुसन्धान गर्नुपर्छ। अब अनुसन्धान गर्दाखेरि कसरी गर्ने त भन्ने कुराहरू पनि आयो। अहिले किन भन्दाखेरि असोज 9 गते एउटा चाहिँ गृह मन्त्रालयले विज्ञप्ति निकाल्यो कि अब यो आन्दोलन के अरे मतलब यो जाँचबुझ आयोग गठन गरेको छ र त्यसमा चाहिँ निवेदनहरू दिने, जाहेरी दिन सक्ने पनि पाउने भन्ने कुराहरू भएको हुनाले अलिकति हाम्रो प्रहरीहरू उहाँहरूको बुझाइ के थियो भन्दाखेरि आन्दोलन के अरे जाँचबुझ आयोगले दिएको रिपोर्टपछि नै अनि सुरुवात गर्ने कि भन्ने कुराहरू पनि थियो। तर त्यसपछि हामीले एउटा छलफल गऱ्यौँ उहाँहरूसँग बसेर। छलफल गरिसकेपछि हामीले के भन्यौँ, त्यो के अरे जाँचबुझ आयोगको रिपोर्ट त एउटा ऊ हुनसक्छ, के अरे त्यसलाई हामीले आधार बनाउन सक्छौँ, तर मुद्दा चलाउनको लागि त अनुसन्धान नै चाहिन्छ। त्यसैले अनुसन्धान हामीले ढिलो गर्दाखेरि प्रमाणहरू त लोप हुन सक्छ। त्यसैले हामी अनुसन्धानको पाटोलाई हामीले नछोडौँ, हामी अनुसन्धान गरौँ भनेर हामीले त्यहाँबाट हामी उठ्दाखेरि हामीले 23 र 24 दुइटै घटनाका लागि हामी अनुसन्धान सुरु गर्ने भन्ने एउटा निष्कर्षबाट हामी उठेका थियौँ। र त्यसपछि मैले के देखेँ भन्दाखेरि 24को घटनाको सम्बन्धमा भएका अनुसन्धानहरूकोमा मान्छेहरू पक्रियो गर्यो भन्ने चाहिँ समाचारमा आयो। तर 23को घटनाको पनि तपाईँले हेर्नुभयो भने कस्तो छ भन्दाखेरि त्यो मृतकका बुवाहरूले परिवारले दिएको जाहेरी प्रहरीले राखेको छ, त्यो तामेलीमा गएको छैन होइन।
ए
तर त्यो मेसेज जाँदैन बाहिर,
ए भनेपछि 23को घटनाको उजुरीको बारेमा पनि छानबिन प्रक्रिया अगाडि छ।
अगाडि छ।
ए तर रिजल्टमा नदेखेर हो किन?
त्यो चाहिँ के छ भन्दाखेरि मैले अझै भने पनि मैले अझै के भने कहिलेकाहीँ हामीले गर्ने मात्र होइन, गरेको देखाउनु पनि पर्छ भन्ने पनि हाम्रो त्यहाँ कुरा भएको थियो। किन भन्दाखेरि न्युज समाचारमा के आयो, सुदन गुरुङ, रमेश लेखक, ओली, सुशीला कार्की, बालेन विरुद्धका उजुरीहरू तामेली भनेर आयो। तर के पीडितका पक्षहरूले दिएको जाहेरी राखेर त्यसमाथि भएको अनुसन्धानको विषय आएकै छैन र त्यसमा पनि अनुसन्धान भइराखेको छ। त्यसबेला हामीले भनेका थियौँ तपाईँले घाइतेहरू छन्, घाइतेहरूका बयान लियौँ, प्रहरीहरू छन्, अनि त्यहाँ कुरा पनि उठ्यो। प्रहरीहरूलाई चाहिँ के अरे प्रहरीहरूलाई चाहिँ कुटिया छ, मारिया छ भन्ने अलिकति त्यस बेला भर्खर ताजा थियो, अलिकति प्रहरीहरू उहाँहरूमा त्यो आक्रोश पनि थियो। त्यसपछि हामीले के भन्यौँ भने त्यो होइन, प्रहरीहरू मारिएका छन् भने कसरी मारिए त, के कारणले मारिए, अथवा के अरे गोली चलाइएको छ भने किन गोली चलाइयो, कहाँको आदेशले चलाइयो, टाउकोमा हान्नु भनिएको थियो कि खुट्टामा हान्नु भनिएको थियो, यी सबै त अनुसन्धानबाट त आउनु पर्यो नि त होइन। त्यसैले यो अनुसन्धान हामीले ढिलो गऱ्यौँ भने यी कुराहरू लोप हुन सक्छ, त्यसैले अनुसन्धान सुरु गरौँ भन्ने कुराहरू गरेका थियौँ। त्यसपछि फेरि मैले अस्ति पनि फेरि के भने जब मैले अलिकति उहाँहरूको चाहिँ 24का घटनाहरूको सम्बन्धमा चाहिँ धेरै छापामा आइसकेपछि मैले अस्ति हाम्रो चाहिँ एकजना एउटा मिटिङमा माथि हाम्रो महानियुक्त कार्यालयमा एकजना प्रहरी आउनुभएको थियो, उहाँ मलाई पनि भेट्न आउनुभयो। मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँ अब एसएसपी एसपी हुनुहुन्थ्यो होइन। अनि आएपछि मैले उहाँसँग भनेँ, होइन है, अब तपाईँहरूले के हामीले के गरेका छौँ भनेर भन्नुपर्ने अवस्था आइसक्यो होइन। होइन, तपाईँले एउटा कुरा गर्ने, मैले एउटा कुरा गर्ने भन्दाखेरि हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले एउटा चाहिँ कसो भने फेरि यसलाई एकचोटि हामीले हेर्नुपर्छ भने, तर त्यो बेला हाम्रो आइजिपी साहबको जाने बेला थियो, को आउँदैछ भन्ने पनि भइसकेका थिएन। त्यसपछि मैले अस्ति भनेको छु मैले उसलाई, दानबहादुर हाम्रो आइजिपी साहबलाई, कि अब एकचोटि हामी बसौँ, हाम्रो तपाईँ र हाम्रा बोलीहरू एउटै हुनुपर्छ। हाम्रा बोलीहरू भनेको जेनजीका चाहिँ मागहरूलाई पुरा गर्ने नै हाम्रा बोलीहरू हुन्। तपाईँले मलाई दोष दिने, मैले तपाईँलाई दोष दिएर हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले हामीले एउटा सहकार्य गरेर अगाडि बढौँ भनेका छौँ। उहाँले चाहिँ म 27 गते फुल्ली लाउँछु, त्यसपछि हामी फेरि बसेर यसलाई छलफल गरौँला भन्नुभएको छ।
भनेपछि महान्यायाधिवक्ता भन्दै हुनुहुन्छ कि भदौ 23 को घटनाको जुन हत्याको घटना भएको छ होइन, धेरै जेनजीहरूले ज्यान गुमाएका छन् नि, त्यो घटनामा पीडित परिवारले दिएको उजुरीमाथि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ, सरकारी वकिलको कार्यालयले पनि त्यसमा चाहिँ के छानबिन गरिरहेको छ, अहिले अध्ययन गरिरहेको छ।
हजुर, छैन, अहिले सरकारी वकिलले छैन, तर के छ भने त्यसमा चाहिँ उहाँहरूले त्यो सिसिटिभी फुटेजहरूको चाहिँ हेर्ने, फोटाहरू हेर्ने, यी कुराहरू गरिराख्नु भएको छ त्यसमा।
भनेपछि यसको नतिजा चाहिँ केही आउन सक्छ अब छिटै
त्यसलाई चाहिँ अब नतिजा त छिटै त नभनौँ,
होइन? 24 गतिको घटनाको त धेरै ठाउँमा जिल्ला जिल्लामा पनि काठमाडौँमा पनि धेरै पक्राउ परेको समाचारहरू व्यापक आइरहेछ, तर 23 गतिको घटनासँग जोडिएको दोषीलाई कारवाही गरियो भन्ने कुरा केही समाचार आएको छैन अहिलेसम्म।
आइराखेकै छ, व्यापक आइरहेछ। अब त्यसको लागि छैन होइन, दोषीको लागि कारवाही गर्नलाई 23को घटनालाई त अलिकति गाह्रो किन छ भन्दाखेरि त्यसमा त के छ भन्दाखेरि प्रहरीहरू जोडिनु भएको छ। मैले उहाँलाई नगर्ने भनेको होइन, तर त्यो प्रहरीहरू जोडिएको ठाउँमा ती आदेशहरू कस्ता किसिमका आदेश आएका थिए भन्ने कुराको अनुसन्धान हुनुपर्छ। र त्यो अनुसन्धान गर्नका लागि अलिकति के छ भन्दाखेरि प्रहरीहरूसँगै बुझ्नुपर्ने छ। उहाँहरूले भन्नुभएको छ, मलाई थाहा छैन, यदि उहाँले झुटो नबोल्नु भएको भए हामीले प्रहरीहरूसँग हाम्रो अनुसन्धान सुरु गरेका छौँ भन्नुभएको छ। यदि प्रहरीहरूबाट अनुसन्धान गर्दाखेरि यी कुराहरू आइसकेपछि अझै माथिल्लो लेभलसम्म बिस्तारै हामी गएर त्यो अनुसन्धानहरू पुरा हुन सक्छ र अनुसन्धान पुरा भइसकेपछि पक्कै पनि दोषी देखियो भने सजाय गर्न चाहिँ सकिन्छ।
भनेपछि अहिलेसम्म जुन 23 गतेको घटनाको सवालमा छ नि, प्रहरीले उजुरी लिन मानेन 23 गतेको घटनाको सन्दर्भमा भन्ने छ र त्यसमा छानबिन पनि भइरहेको छैन भनेर जुन गुनासो र त्यसको चाहिँ अगेन्स्टमा जस्तो समाचार आइरहेछ त्यो चाहिँ गलत हो।
त्यो अब मलाई जहाँसम्म चाहिँ प्रहरीले दिनुभएको ब्रिफिङ अनुसार चाहिँ 23को हामीले पनि भनेका थियौँ, तपाईँहरूले त्यो 23को चाहिँ जुन चाहिँ के अरे मृत्यु भएका मृतकहरूले लास बुझेर लानु भएको छ, त्यही बेला प्रहरीले प्रतिवेदनहरू उठाएका छन्, ती फाइल त सबै बनेर बसेका छन् नि त होइन। त्यो फाइलमा जाहेरी दरखास्त पनि छ र त्यो जाहेरी दरखास्तपछि चाहिँ के छ भन्दाखेरि अनुसन्धानहरू भइराखेकै छन् र त्यो अनुसन्धानसँग चाहिँ के छ भन्दाखेरि अलिकति प्रहरीसँग जोडिएको हुनाले त्यो त्यति धेरै चाहिँ मिडियामा नआएको हो, तर अनुसन्धान त भइराखेको छ।
हस्, म छोटो विश्राम लिन्छु, विश्रामपछि अर्को विषयमा हामी प्रवेश गर्नेछौँ।
हजुर हजुर
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग यस्तो महान्यायाधिवक्ता हुनुहुन्छ जो नेपालको इतिहासमा पहिलो महिला महान्यायाधिवक्ता हो, जसको यो वकालती पेसामा 40 वर्ष बढीको निरन्तरता पनि छ। महिला अधिकारको सवालमा या न्यायिक सवालमा चाहिँ उहाँले आफ्नो क्षेत्रबाट दिन सक्ने जति योगदान दिएको छु र मैले अहिलेसम्म कुनै झुटो पनि बोलेको छैन र मैले कुनै खराब काम गरेको छैन भनेर उहाँले पटक पटक योभन्दा अगाडिको हाम्रो संवादहरूमा पनि भनिरहनु भएको छ। तर अहिले उहाँमाथि नै यो गम्भीर आरोपजन्य समाचारहरू कसरी एकपछि अर्को निरन्तर रूपमा आइरहेछ, यो सुनियोजित रूपमा राजनीतिक आक्रमण हो या यो सत्यमा आधारित छ, हामी उहाँसँग नै थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
हजुर।
पहिलो महिला महान्यायाधिवक्ता, यो आफैमा गर्व गर्ने कुरा हो होइन? पहिलो राष्ट्रपति भन्ने पनि पाएको छ होइन, सभामुख पनि पाइसकेको अवस्था छ, प्रधान न्यायाधीश पनि पाइसकेको अवस्था छ, अहिले महान्यायाधिवक्ता पनि पाइसकेको अवस्था छ। यहाँले ठ्याक्कै वकालती पेसा सुरुवात गरेको चाहिँ कति वर्ष भयो अहिले?
मैले वास्तवमा वकालती पेसा सुरुवात गरेको 41 सालमा मैले लाइसेन्स ल्याएँ हुँ।
हजुर,
त्यसपछि अलिकति म पारिवारिक उसमा चाहिँ व्यस्त भएँ। त्यसपछि त्यो बेला पनि मैले लिगल लिट्रेसी प्यारालिगल को चाहिँ कामहरू गरिराखेकै थिएँ। अब तर 58 सालमा मेरो श्रीमान बित्नुभयो। श्रीमान बितेको 17 दिनदेखि मैले काम गर्न सुरुवात गरेको हुँ। किनभने जब मैले काम गरेर खानुपर्छ भन्ने मेरो मान्यता थियो र मैले कामै गरेर खाने हो भने किन ढिलो गरौँ मैले भनेर मैले मेरो श्रीमान बितेको 17 दिनदेखि मैले काम गरेर हिँडेको हुँ र आजसम्म म चाहिँ वास्तवमा म सुतेको छैन। दिउँसो बिरामी भएर अथवा केही भएर सुतेको छैन।
निरन्तर वकालत पेसामा।
मैले भन्ने पनि गरेको छु, म बिरामी भएँ भने पनि म राति बिरामी पर्छु, दिउँसो होइन। त्यसैले ज्वरै आयो भने पनि सिटामल खान्छु, दिनभरि काम गर्छु, बेलुका गएर ओछ्यानमा गएर सुत्छु मैले, हेर्नुहोस् होइन, बिरामी परेर।
हजुर, भनेपछि कहिले थाक्दिनँ भन्ने सङ्केत गर्नुभएको।
त्यसरी यसरी हिँडेको मान्छे हो। हजुर, म कहिले पनि थाकेकै छैन।
अहिले यहाँले भन्नुभयो नि श्रीमान बितेको चाहिँ 17 दिनदेखि म काममा भनेर, यहाँको श्रीमानको निधन चाहिँ कहिले भएको?
हजुर, 58 साल साउन 12 गते हो होइन। वास्तवमा म धेरै, हजुर, उहाँ चाहिँ बाल रोग, बाल शल्य रोग शल्य चिकित्सक हुनुहुन्थ्यो उहाँनिर, पेडियाट्रिक सर्जन हो उहाँ होइन, पेडियाट्रिक सर्जन हुनुहुन्थ्यो।
उहाँ बालरोग विशेषज्ञ हुनुहुन्थ्यो होइन? ए हजुर।
अब उहाँलाई क्यान्सर भएर बित्नुभयो र उहाँकै उसमा पनि म झन्डै झन्डै 5-6 वर्ष मेरो अलिकति मेरो डिस्टर्ब पनि भएको हो। तर त्यसपछि जब उहाँ बित्नुभयो त्यसपछि मैले सुरुवातै गर्नुपर्छ भने किन ढिलो सुरुवात गर्ने, अब म बच्चाहरू सानो सानै थिए, छोरा भर्खर एसएलसी दिएको थियो होइन, त्यसपछि छोरी 6 क्लासमा पढ्थे होइन। त्यसरी चाहिँ मैले के भने आफूलाई त्यसरी लिएर हिँडेको मान्छे पो हुँ त, म सहज अवस्थामा आएको मानिस नै पनि होइन। हेर्नुहोस्
भनेपछि एकल महिला भएपछि चाहिँ तपाईँ यसमा चाहिँ बढी सक्रिय हुनुभयो होइन वकालतमा चाहिँ?
वकालतमा। त्यसपछि के हो भने मैले काम, मलाई एउटा के हो भने मैले काम गरेरै खानुपर्छ भने काम गर्न सुरुवात गर्छु भनेरै काम गर्न आएको हो।
त्यो साहस चाहिँ कसरी भयो? एउटा डक्टरको श्रीमती होइन, डक्टर हुन्जेलसम्म चाहिँ तपाईँ त्यति सक्रिय हुनुहुन्थेन। जब तपाईँले आफ्नो श्रीमानलाई गुमाउनु भयो त्यसपछि म वकालत पेसामा म निरन्तर लाग्छु भनेर श्रीमानको निधनको 17 दिनपछि नै तपाईँ आउनुभयो नि होइन? यो चाहिँ यो आँट भन्नु अथवा चाहिँ भित्रदेखिको यो हुटुटी चाहिँ कसरी आयो?
मैले कहिले पनि धेरै कुरा सोच्नै छाडिदिएँ। हेर्नुहोस्, मैले पनि पहिले मेरो श्रीमान हुँदाखेरि मैले धेरै सपना देख्ने गरेको थिएँ, तर ती सपनाहरू टुट्दा रहेछन् भनेपछि मैले सपना देख्नै छाडेँ। हेर्नुहोस्, त्यसैले जे अगाडि आयो त्यो गर्दै गएँ मैले। र मेरा लागि चुनौती थियो, मेरा चाहिँ बच्चाहरू साना थिए होइन, तिनीहरूलाई पढाउनु पर्ने लेखाउनु पर्ने मेरा लागि चुनौती थिए। त्यति मात्र मेरो लागि चुनौती भएन, मैले पहिलेदेखि नै पनि एउटा आमा बुवादेखि लिएर मेरा चाहिँ माइती घरको मैले एउटा अभिभावकता त लिइराखेको थिएँ। त्यसले गर्दा ती सबैका जिम्मेवारी मेरा थिए। मैले कहिलेकाहीँ भन्ने पनि गरेको थिएँ। मैले वास्तवमा भन्यो भने मैले मेरो श्रीमान बित्दाखेरि पनि मैले डाको छोडेर अथवा मनभरि रुन पनि पाइनँ, किनभने मैले रोएँ भने मेरा आमा मेरा दाजुभाइहरू मभन्दा बढ्ता रोइदिन्थे। हेर्नुहोस्, त्यसैले मैले रुँदाखेरि पनि मैले रातिको समय पारेर मैले रुनु पर्थ्यो। हेर्नुहोस्, त्यसैले धेरै कुराहरू छन् हेर्नुहोस् है। त्यसैले जसरी अहिले सहज अवस्थामा आएका महिलाहरूले सोच्नुहुन्छ नि सविता त सधैँभरि यहीँ हो कि भनेर, होइन, मैले धेरै ठुलो सङ्घर्ष गरेको छु र सङ्घर्षबाट नै मलाई निखारिएर म यहाँसम्म आइपुगेको हुँ। मलाई त्यसमा गर्व छ।
हजुर, श्रीमान बित्दा यहाँको बच्चा कति वर्षका थिए?
अब बच्चा भनेको एउटा एसएलसी दिएको थियो छोराले, अब भन्दाखेरि त्यही 14-15 वर्ष होला, छोरी अझै 6 क्लासमा पढिरहेको थिए, अझै सानै थिए होइन, एकदमै त्यो अवस्थाहरू थियो।
हजुर, अब अहिलेका जेनेरेसनले बुझ्दा त सविता भण्डारी भनेको काठमाडौँको बानेश्वरमा बस्ने भन्ने देखिन्छ, तर यहाँको जन्म त तराईमा भएको थियो होइन?
म राजविराजमा जन्मिया हुँ होइन, तर हाम्रो जिन्दगी चाहिँ काठमाडौँमै बित्या हो वास्तवमा। बुवा चाहिँ अब हामी जन्मिनुभन्दा अगाडिदेखि नै काठमाडौँ आइसक्नु भएको थियो। आइसकेको हुनाले पछि केही 1-2 वर्ष मधेसमा बस्यौँ होला, पछि बुवाले सबै बच्चाहरूलाई काठमाडौँमै लिएर आउनुभयो। अझै मेरो बहिनी त अझै काठमाडौँमै जन्मिया हो होइन। त्यसले गर्दाखेरि हाम्रो जन्म बाहिर भए पनि हाम्रो बसाइ चाहिँ काठमाडौँमा भयो।
हुर्केको चाहिँ
तर हामी हरेक 2 महिना त्यो मिम 50को जाडोमा हामी मधेस जान्थ्यौँ। त्यसैले त्यो मधेसको चाहिँ रमाइलो पनि हामीले अनुभव गरेका छौँ।
वकिलका पिता भनेर कृष्णप्रसाद भण्डारीलाई चिनिन्छ, उहाँको तपाईँ छोरी हुनुहुन्छ कि?
हजुर,
कति हौ छोरी तपाईँ?
म जेठो छोरी हो, मेरो एउटा बहिनी छ।
ए,
हजुर, हामी दुईजना दिदीबहिनी हो।
परिवारमा सबै वकालत क्षेत्रमा हुनुहुन्छ कि?
यस्तो हो, मेरो दुईजना दाईहरू हुनुहुन्थ्यो। दुईजना दाईहरूले ल त पढेको हो तर वकालतमा आउनु भएन। एउटा दाई बिजनेस गर्यो, त्यो दाई पनि पछि बित्यो होइन। झन्डै झन्डै त्यो मेरो श्रीमान बितेकै 2 वर्षपछि मेरो त्यो दाई बित्यो, जो चाहिँ वास्तवमा हाम्रो घरको एउटा मेरुदण्डको रूपमा थियो होइन। ऊ बितिसकेपछि हामीलाई अझै आर्थिकदेखि हरेक सङ्कटहरू पर्न थाल्यो। जुन कुरा हामीले सोच्नै पर्दैन थियो त्यो कुरा उसले पुरा गरिदिन्थ्यो। ती कुराहरू पनि अब हामीले आफै खोजेर गर्नुपर्ने अवस्थाहरू आयो। उसको पनि एउटा सानो छोरी थियो, तर भए पनि हामी विचलित भएनौँ।
अब भाउजू नै पनि भर्खरको थियो, भाउजूलाई पनि हात समातेर लगेर दाईको ट्राभल एजेन्सीमा बस, अब तिमीले कामै गर्नुपर्छ, अब यसरी घरमा बसेर हुँदैन भनेर भनेर काम लगाएको र आज पनि त्यो ट्राभल एजेन्सी चलिराखेकै छ होइन। भनेपछि अब हामीसँग पैसाका पनि हुँदैन थिए, किन कृष्णप्रसाद भण्डारीले कहिले पनि पैसा राख्नै जान्नु भएन। अहिले पनि तपाईँले पैसा दिनुभयो भने त्यो पैसा चाहिँ उहाँलाई किन खुसी हुनुहुन्छ उहाँ भन्दाखेरि अब मैले कसलाई दिन पाएँ भनेर खुसी हुने हो हेर्नुहोस् होइन। उहाँले जिन्दगीभर धेरै हिँड्नुभयो, उहाँले कहिले पनि जम्मा गर्नु भएन
राजबन्दीहरूको रिहाईको लागि चाहिँ बहस गर्ने वकिल भनेर पनि चिनिन्थ्यो नि सुरु सुरुमा पञ्चायतकालमा उहाँलाई।
होइन। सबै ठाउँमा कुन मुद्दामा उहाँ जानुभएको छैन होला, कुन मुद्दा उहाँ नगएर चाहिँ पुरा भएको छ छैन। त्यसैले हरेक मुद्दामा
सविता भण्डारीलाई अहिलेको यो नागरिक सरकार सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ महान्यायाधिवक्ता पदमा नियुक्ति गर्ने भनेर जुन अफर गरेपछि पिताश्री वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूको प्रतिक्रिया के थियो यसमा?
बुवालाई त अफर गरे बेलामा त बुवालाई थाहै भएन हेर्नुहोस्, किनभने मलाई के भन्यो भने महाधिवक्तामा आउँछस् भनेर सोधियो। सोधिसकेपछि त्यहाँ अफिसमै थियौँ हामी, बुवालाई सोध्न जाउँ, बुवाको वरिपरि मान्छे कान सुन्नुहुन्न, ठुलो स्वरले बोल्नुपर्ने। मान्यता भएँ भने त ठिकै होला, मान्यता भएन भने चाहिँ फेरि आफ्नै अब दिएन भन्ने आफैलाई नरमाइलो लाग्ला। त्यसैले मैले बुवालाई सोध्दै सोधिनँ। मैले त्यहाँ दुई चारजना साथीहरू थिए वकिलै, उनीहरूसँग कुरा गरेँ। उनीहरूले चाहिँ होइन मान्यता भए त गए हुन्छ भनिसकेपछि म गएँ। तर के हो भने त्यसपछि पनि अब अहिले हल्ला नगर, किनभने के हो के हो होइन, समय त त्यस्तै पनि थियो, के हो के हो भन्ने कुराहरू आइराखेको थियो। अनि मैले कसैलाई पनि भनेको थिइनँ। एकजना भाउजूलाई भने, घरमा आउँदा छोरीलाई यस्तो यस्तो भनेको छ छोरी, अब मैले पनि हुन्छ भनिदिएको छु भनेर भनेको थिएँ। अनि बुहारी अफिसबाट आएपछि बुहारीलाई भने यति यति मात्र मैले भने मान्छे।
हजुर।
तर जब यो नाम आइसकेपछि अब मलाई बाबुराम कुँवर जो राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ उहाँले फोन गर्नुभयो, म्याडम ल तपाईँलाई बधाई छ भनिसकेपछि जब कन्फर्म भयो भनेपछि म घर बाहिर थिएँ। घर आएपछि मैले बुवालाई, बुवा मान्यता भई मलाई मान्यता बनाउनु भयो भनेर भनेपछि उहाँले मलाई एउटै शब्द भन्नुभयो, तँलाई पैसा चाहिएको छैन, तैँले गरेर देखा भन्नुभयो।
ए
म त्यही विश्वासले हिँड्या हुँ वास्तवमा। र उहाँ मेरो बाउले नै मलाई पैसा चाहिँदैन भनिसकेपछि तपाईँले सोच्नुहोस् मैले पैसाको पछि म कति लाग्ने र नलाग्ने रहेछु भन्ने कुराहरू तपाईँहरूले नै आकलन गरिदिनुहोस् न।
एकदमै निश्चय नै यो अडान कायमै रहोस्, निष्पक्षतामा यहाँको पाइला अझै अगाडि बढी नै रहोस् होइन। मैले यो प्रसङ्ग जोडिरहँदाखेरि चाहिँ अब म मूल विषयमा पनि आउँछु। तपाईँले अघि नै भन्नुभएको थियो ब्रेक अगाडि पनि, मैले अहिलेसम्म झुटो बोल्नै जानेको छैन र मैले कहिले पनि पैसा कमाउने लालच पनि देखाइनँ, किनभने म मेरो पिताश्रीले नै मलाई यस्तो एजुकेसन दिनुभएको छ भनेर भएको छ होइन। यस्तो भनिएको र नेपालकै पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारीको सवालमा अहिले चाहिँ बधाईको साथ चाहिँ सामाजिक सञ्जालमा धेरै प्रतिक्रिया र टिप्पणीहरू आउनुपर्ने थियो, कमेन्टहरू आउनुपर्ने थियो, तर अहिले चाहिँ तपाईँको नाम जोडेर या तपाईँको छोरीको नाम जोडेर समाचारमा हेडलाइन बनाएको छ नि, शक्तिको दुरुपयोग गरे, क्लिन चिट दिए, अपराधीलाई जोगाउन सविता भण्डारी लागे भनेर आएको समाचारहरू हेर्नुभयो?
हेरेँ मैले, हेरेँ, मलाई त्यसले विक्षिप्त पनि बनायो। र मलाई के लागेको थियो भने मैले एकचोटि त मैले आफ्नो मनलाई पनि एउटा निष्कर्षमा पुर्याइसकेको थिएँ। म कायर भएर मैले छोड्न लागेको थिइनँ। मैले एटर्नी जनरलको चाहिँ यो पदलाई मैले चाहिँ यो विवादको विषय बनाऊँ कि नबनाऊँ भन्ने प्रश्नहरू ममा आएको थियो। किन म वास्तवमा मैले कुनै पनि पदलाई मैले विवादमा तानिनु हुँदैन र राख्नु हुँदैन भन्ने मेरो मान्यता पनि हो। त्यसपछि मैले के भने म अफिसमा गएँ, मैले भने म राजीनामा गरौँ कि क्या हो भने मैले, तर मैले कायर भएर भाग्नका लागि होइन, म अझै दह्रो भएर बलियो भएर लड्नका लागि मैले चाहिँ छाडौँ भन्ने विचारमा थिएँ। तर मलाई मेरो मानविकता कार्यालयले नि के भन्यो भने त्यो तपाईँ हजुर मैले गरेको तपाईँको गरेको निर्णय नै होइन, त्यो निर्णय त हामीले गरेका निर्णय हौँ र त्यो निर्णयको विषयमा तपाईँले के गर्नु भएको छ र तपाईँले चाहिँ राजीनामा गर्ने होइन भन्ने कुराहरू गरिसकेपछि अनि त्यसपछि म एकदमै फेरि बलियो भएर आएँ र मैले के भने भने म लड्न तयार छु, म छोड्न तयार छैन, कायर भएर हिँड्न तयार छैन। मैले अहिले पनि म उहाँ सबैलाई च्यालेन्ज गर्छु, देखाइदिनुहोस्, मेरो गल्ती देखाइदिनुहोस्, मेरो दोष देखाइदिनुहोस्, मैले आपराधिक क्रियाकलाप गरेको देखाइदिनुहोस् प्रमाणले, मुखले भनेर होइन। भन्न त भनियो एउटा किशोरीको चाहिँ अन्डा निकाल्दाखेरि 20 लाखसम्म बेचिए भनेर हुने कुरा हो र देखाउनु त पर्ला नि त, प्रमाण त चाहिने होला नि त।
ती आएका समाचारहरू सबै असत्य हुन्।
सब जसरी त्यो बङ्गाएर आएको बङ्गाइयो त्यो असत्य नै हो। किन भन्दाखेरि ती केटीहरू आएका हुन्, ती केटीहरू आए, आउँदाखेरि होप र होपका डाक्टरहरूलाई नै उनीहरूले छक्क्याए, आफ्ना उमेर ढाँटे, आफ्ना थर ढाके, आफ्ना नाम ढाँटे। मैले तपाईँलाई चाहे त्यस्तै छ भने तपाईँलाई म देखाइदिन्छु। त्यहाँ एउटा चाहिँ के छ भने नाम त मलाई पनि थाहा छैन,
उनीहरूको नाम भन्न मिल्छ कि मिल्दैन? उनीहरूले त तपाईँ विरुद्ध नै उजुरी गरे भनेर समाचार आयो नि।
मैले भेटाएँ, मलाई मेरो उजुरी, मेरो विरुद्धमा आएको उजुरी मैले देखेकै छैन। किनभने मलाई मानवता के अरे मलाई सिआइबीले बोलाउँदाखेरि पनि म आफैले म चाहिँ यो होपको चाहिँ म सेयर होल्डर हुँ, त्यसैले मलाई पनि तिमीहरूले कारवाही गर भनेर मैले च्यालेन्ज गरेको छु उनीहरूलाई। अनि उहाँहरूले के भन्नुभयो, होइन हामीले तपाईँलाई चाहिँ प्रतिवादी बनाएनौँ। मैले पनि बनाउनुहोस्, म दोषी छु भने बनाउनुहोस्,
भनेपछि सिआइबीले तपाईँलाई बोलाएर चाहिँ बयान चाहिँ लिएको
बयान ल्याएको छ।
भनेपछि यो Hope Fertility and Diagnostic Research Centre भन्ने संस्था छ नि, त्यो संस्थाले चाहिँ डिम्बको चाहिँ कारोबार गर्ने भन्ने रहेछ होइन?
हजुर,
यो संस्थाको चाहिँ तपाईँ लगानीकर्ता कि फाउन्डर?
यस्तो हो के भन्दाखेरि मेरो छोरी त्यो बेला बाहिर थियो, मेरो छोरी इम्ब्रोलोजिस्ट होइन, अनि त्यसपछि मेरो छोरी बाहिर थियो, अब उसले पनि अलिअलि काम गरेर खाला भनेर। अनि त्यसमा के भने मेरो बहिनी स्वस्ति शर्मा मेरो बहिनी पनि हो, उसले चाहिँ अलिकति लगानी गर भनेपछि मैले त्यसमा चाहिँ मैले लगानी गरिदिएको थिएँ र त्यो होप चाहिँ वास्तवमा मेरै नाममा पनि सेयर होल्डरमा म नै छु वास्तवमा त्यसमा।
यो चाहिँ वैधानिकता प्राप्त संस्था हो कि अवैधानिक? यो नियम कानुन,
यो चाहिँ बकाइदा 83 सालसम्म यो चाहिँ स्वास्थ्य मन्त्रालयले निरीक्षण गरिकन प्रतिवेदन दिएर ठिक छ यो आइभीएफ सेन्टर भनेर दिएको, के अरे निरीक्षण प्रतिवेदन सहित भएर स्वीकृति दिएको संस्था हो।
यो चाहिँ स्वास्थ्य मन्त्रालय या नेपालको कानुन अनुसार नै चलेको यो संस्था हो यो होप फर्टिलिटी सेन्टर।
हो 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 हो।
यसमा एउटा समाचारमा दाबी गर्यो नि, एउटा मैले समाचार हेरेको थिएँ जसको हेडलाइन तपाईँको नाम आउन साथै ओहो यस्तो समाचार किन आयो होला, म चाहिँ फोन गरेरै सोध्छु यहाँलाई भन्ने थिएँ र मैले तपाईँलाई फोन पनि गरेको पनि थिएँ होइन। समाचारमा दाबीका साथ लेखिएको छ, प्रहरी अनुसन्धानले प्रमाणसहित मुद्दा चलाउन सिफारिस गरे पनि सरकारी वकिलदेखि महान्यायाधिवक्तासम्मको निर्णयले होप सेन्टर र आफ्ना मान्छे जोगाउन सफल भएको देखिन्छ। यसमा मुख्य हात महान्यायाधिवक्ता सविता भण्डारीकै देखिन्छ भनेर
मैले वास्तवमा मैले सुरु पहिले पनि भने, मैले वास्तवमा त्यो फाइल हेरेकै छैन।
यो
मैले त्यो फाइल कसरी बनेको छ हेरेको छैन। म वास्तवमा मेरो बहिनीहरूको बयान गर्दाखेरि म सिआइबीमा गएर बसेको हुँ। सोध्नुहोस् त्यहाँका मान्छेहरूलाई, यदि इमान्दारिता साथ उनीहरूले भन्छन् भने मैले कहीँ पनि हस्तक्षेप गरेको छैन। मेरा बहिनीहरूले गरेका बयानहरू मैले सुनेको छु र मैले वास्तवमा मलाई पनि गर्दाखेरि मैले जाहेरीहरू पढेको छु, तर कसरी त्यो मुद्दा बनाएर ल्याएको छ भन्ने कुरा आजका दिनसम्म पनि मैले हेरेको छैन। त्यो जब त्यो चाहिँ जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने भनेर मेरो अफिसमा आइपुगेपछि त्यो मेरो टेबलमा आइसकेपछि मैले एउटै कुरा लेखेको छु, यो मैले हेर्न मिल्ने होइन, त्यसैले तपाईँले हेर त यो चाहिँ कसले हेर्छ पठाइदेऊ भनेर मैले पठाएको छु। मैले त्यो भित्र खोलेर पनि हेरिनँ, किन भन्दाखेरि मैले त्यसको विषयमा किनभने मलाई थाहा छ त्यसमा त्यो विषयमा मैले चासो राख्न त्यति उचित पनि हुँदैन भनिकन मैले पठाइदिएँ। त्यसपछि त्यहाँबाट के निर्णय भएर आयो त्यो पनि मलाई थाहा छैन। अब एक दिन चाहिँ अब हाम्रो अङ्किता त्रिपाठी जो अहिले यो मुद्दा लिएरै हिँड्नु भएको छ, उहाँ आउनु भएको, उहाँले चाहिँ त्यही उहाँहरूलाई पनि लिएर आउनु भएको थियो भन्ने कुराहरू मैले सुनेँ। सुन्दाखेरि हाम्रो नायब सञ्जीव रेग्मीले नै हामीले निर्णय गरेका छौँ, हामीले प्रमाण देखेनौँ, अब थाहा छैन मलाई प्रहरीले कहाँबाट प्रमाण देख्यो, जुन प्रमाण सरकारी वकिलले देखेन त्यो प्रमाण प्रहरीले देख्यो होइन, प्रहरीले देख्यो। अब तपाईँको अहिलेको भनाइअनुसार होइन, उहाँले के भन्छ, हामीले प्रमाण देखेनौँ, जबरजस्ती गरेको देखिएन भने कानुनको स्पष्टता छैन र जुन कसुर लगाएर ल्याएको छ त्यो कसुर अनुसारको सजाय गरेको देखिएन भनेर मैले अहिलेको छापाहरूमा देखेर मैले थाहा पाएको हुँ। मैले अहिले पनि वास्तवमा उहाँले के निर्णय गर्नुभयो भन्ने कुरा मैले हेरेको पनि छैन।
हजुर
मैले उहाँलाई पठाइदिएपछि उहाँले आफूले त्यो निर्णय गरेको हो।
हजुर। समाचारमा कतिसम्म भन्यो भने हेर्नुहोस् न, यो समाचारमा लेखेकै कुरा चाहिँ जो पब्लिक छ त्यसलाई मैले वाचन मात्रै गरेँ। Hope Fertility and Diagnostic Research सेन्टरलाई डिम्ब तस्करीको मुद्दामा क्लिन चिट दिइन सविता भण्डारीले
अब मैले छोकै छैन, मैले छोकै छैन, त्यही भएर
भनेपछि अब यदि छोएकै छैन भनेपछि त तपाईँले म संलग्न थिएँ भनेर तपाईँले यो भन्दै हुनुहुन्छ होइन, दाबी गर्दै हुनुहुन्छ।
हजुर हजुर
यदि तपाईँ संलग्न नभएकै समाचार यसरी एकपछि अर्को, यो एउटा मिडिया मात्रै होइन, फरक फरक मिडियामा फरक फरक एङ्गलबाट आएको तपाईँले देखिरहनु भएको छ नि होइन।
आइराखेको आइराखेको।
अब यो समाचार यसरी चाहिँ किन आयो भन्ने लाग्छ? तपाईँ त अब लामो वर्ष भयो
मैले त्यसपछि मैले भनिहालेँ नि, मलाई यो समाचार आइसकेपछि म अलिकति पनि विक्षिप्त भएँ। भइसकेपछि मैले एउटा मन पनि बनाएँ। अनि त्यसपछि मैले टिकटकहरू खोल्न थालेँ, मैले हेर्न थालेँ, सबैका विरुद्ध त उजुरी रहेछ। हेर्नुहोस्, ओम प्रकाशको विरुद्ध उजुरी रहेछ, सुशीला कार्कीलाई नै चाहिँ तानेर चाहिँ हामी निकाल्छौँ भन्ने चाहिँ उजुरी नभए पनि भनाइहरू रहेछन्।
टिप्पणीहरू।
रामेश्वर खनाललाई त अझै ठुलो चाहिँ कर छुटका चाहिँ दिने मान्छे भनेर कति नै कमिसनै खायो भनेको कुराहरू रहेछन्, होइन है। भनेपछि हरेकका विषयमा चाहिँ उजुरी त समाचार त बन्या रहेछ। भनेपछि यो समाचारहरूले जहाँ सत्य छैन भने मेरो समाचार असत्य समाचार कसरी सत्य हुन्छ त? किनभने सबैले सबैलाई सबै चिज गर्न सक्छ तर आफैलाई झुटो बोल्न सक्दैन, हेर्नुहोस् है। त्यसैले यहाँ भएका कुराहरू त्यही सत्य हुन्, एक मैले एउटा पनि बनाएर भनेको छैन। कतिसम्म पनि गरियो भन्दाखेरि यो मुद्दा दर्ता गरेकै दिन जब मलाई भेट्न दिएन मेरो बहिनीहरूलाई लैसकेपछि मैले चाहिँ एकजना प्रहरी वा त्यही अब डिएसपी हो कि एसपी को हुनुहुन्थ्यो, म धेरै हेर्दा पनि हेरिनँ, किन म वास्तवमा एकदमै मलाई आक्रोश थियो, किनभने यो देशमा चाहिँ मान्छेलाई कसरी अपराधी बनाउँदा रहेछन् भन्ने कुराको मैले ज्वलन्त उदाहरण देखिराखेको थिएँ। ममा एकदमै आक्रोश थियो। त्यसैले मैले उहाँ को हो भने मैले हेरिनँ, तर मैले उहाँले के भन्नु भने हामीले बालबालिका सम्बन्धी कसुरमा चाहिँ हामीले मुद्दा दर्ता गर्न के म्याद थप गर्न लाँदैछौँ भनेर भन्नुभयो। र मेरा बहिनीहरूलाई पनि अब तपाईँहरू 15-20 दिनसम्म आनन्दले बस्नुहोस् भनिसक्नु भएको थियो। त्यसपछि जब त्यसपछि त्यो भएपछि मैले एक शब्द पनि बोलिनँ, सोध्नुहोस् उहाँहरूलाई,
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ यसमा मेरो संलग्नता छैन, यसमा दबाब दिएको या क्लिन चिट?
छैन। त्यति मात्र होइन, म भन्छु नि, त्यसपछि त्यो गएपछि त्यो अदालतमा गयो म्याद थपका लागि। म्याद अदालतमा मैले भनेँ, श्रीमान यी डक्टरहरूले कुनै गल्ती गरेका छैनन्, यिनीहरूको कुनै दोष छैन। म पनि थिएँ र मेरा साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले कानुनका कुराहरू गर्नुभयो, मैले व्यवहारिक कुरा पनि गरेँ। मैले भने यी डक्टरहरूले चाहिँ कुनै पनि गल्ती गरेका छैनन् भनेपछि यिनीहरूलाई चाहिँ थुनेर राख्नुपर्ने नै छैन भनेपछि त्यही एक दिन पनि नथुनिकन श्रीमानहरूले जमानीमा छाडिदिनु भयो।
ए
त्यो भएपछि अझै प्रहरी आक्रोशित हुनुभयो, उहाँहरू आक्रमणकारी भूमिकामा आउनुभयो।
भनेपछि
त्यति मात्र भनिएन, गएपछि के भनियो थाहा छ हामीलाई? जब म जमानी लिन गएको थिएँ, आज तपाईँहरूले आज अदालत किन्नुभयो भनेर भन्नुभयो। त्यतिसम्म आक्षेप लगाइयो हेर्नुहोस् प्रहरीले भनेको है, तपाईँहरूले किन्नुभयो।
कहिले प्रहरीले भनेको? ए
त्यो भनिसकेपछि म भोलिपल्ट मैले त्यो बेलाका सिआइबी प्रमुख चन्द्रकुमार कुबेर खापुङलाई भेट्न गएँ। अब म आफै गएको भए त उहाँले मलाई भेट्न दिनुहुन्थेन होला, तर मैले एकजना मेरा साथी वकिल साहबलाई भाइलाई चाहिँ लिएर गएको थिएँ। उहाँको नाम देखेपछि उहाँले भित्र दिनुभयो। मैले भनेँ आज ठुलो मान्छे ल्याएपछि तपाईँलाई मलाई भेट्न दिनुभयो, हिजो म 2 घन्टा बस्दाखेरि तपाईँले मलाई भेट्न दिनु भएन, यो सत्य कुरा हो। मैले उहाँ त्यो बेला भनेर आएको थिएँ, तपाईँ हामीले अब घमण्ड नगरौँ, आज मेरा बहिनी र चाहिँ मेरा मान्छेलाई तपाईँले अपराधी बनाएर लिएर आउनु भएको छ, अब घमण्ड नगरौँ, तपाईँ हामी को कहाँ कसरी अपराधी हुन्छौँ भन्ने कुराहरू अब हामीले आफैले थाहा पाउँदैनौँ, यहाँ अपराधी बनाउन धेरै सजिलो रहेछ भनेर मैले त्यो बेला भनेर आएको छु।
ए भनेपछि डाक्टर स्वस्ति शर्मालाई चाहिँ प्रहरीले सिआइबी लगाएर चाहिँ अनुसन्धानको दायरामा राखेर थुनामा राखेको थियो, तपाईँले चाहिँ थुन्नु पर्दैन भन्नेमा चाहिँ वकालत गर्नुभयो?
थुन्नु पर्दैन भन्ने होइन, के हुन्छ नि, म्याद थप नगरिकन थुनामा राख्न पाइँदैन।
ए पाइँदैन।
तर जुन दिन उहाँहरूलाई समातेर लिएर गएको थियो भनौँ न, होपबाट लिएर गयो, त्यही दिनै म्याद थप गर्न लानु पर्थ्यो अदालतमा। अदालतले यी डक्टरहरूलाई तिमीले थुनामा राखेर कारवाही गर्नु पर्दैन, यिनीहरूलाई चाहिँ तिमीहरूले बाहिरै बसेर पनि अनुसन्धान गर्न सक्छौ भनिकन अदालतले थुन्ने अनुमति दिएन।
ए
त्यसैले उहाँहरू एक दिन पनि जेलमा बस्नुपर्ने अवस्था आएन। त्यो देखेपछि प्रहरी आक्रामक हुनुभयो। म तपाईँलाई भन्छु, तपाईँले मलाई कतिसम्म भनियो भन्दाखेरि त्यहाँनिर प्रहरीका एकजनाले सविता भण्डारीलाई वकिल नराख भनियो, सविता भण्डारीलाई वकिल राखिस् भने तेरो मुद्दा हार्छ भनी भनियो। अब वकिल रोज्ने अधिकार त पक्षको पो होला त, होइन र? तर प्रहरी कार्यालयमा यस्ता कुराहरू पनि भनिँदा रहेछन्।
ए
अनि कस्ता वकिल राख्ने रे भन्दाखेरि नजिर जानेको पढेको केही वकिलहरूको नाम मेरो बहिनीले लिँदाखेरि थाहा छ, थाहा छ तपाईँका कस्ता वकिलहरू छन्, ती होइनन्, नजिर जानेको पढेको वकिल। मलाई उहाँसँग सोध्न पनि मन छ, ती को वकिल हुन् त, नजिर जाने पढ्या वकिल। यस्ता कुराहरूले पनि हामीलाई चाहिँ एकदमै आक्रामक शैलीमा, किन म चाहिँ मेरो बहिनीलाई बोलाएर जाँदाखेरि म बाहिर बसिराखेको थिएँ, त्यहाँ उहाँको अनुसन्धान गर्ने उसले चाहिँ बाहिर वकिल साहब आउनु भएको छ भन्यो, भन्दाखेरि छोडिदिए त्यस्ता वकिल सुकिललाई, हामीलाई गरेको इज्जत प्रहरीले।
ए अब यो जुन मुद्दा चल्नु पर्दैन भनेर जुन क्लिन चिट दिएको छ नि, त्यो क्लिन चिट दिनु चाहिँ त्यो न्यायिक हो कि होइन त?
हजुर, अब यस्तो हो, त्यो प्रक्रियागत के हो भने प्रहरीले बयान गर्छ, अभियोजन गर्ने उसको पाटो होइन, उसको पाटो हुँदै होइन अभियोजन गर्ने।
त्यो त प्रक्रियागत रूपमा चाहिँ के हो?
उसले हरेकका बयानहरू लिएर आउँछन्, हरेकका बयानहरू लिएर आउँछन्। लिएर आइसकेपछि सरकारी वकिलले अभियोजन गर्ने हो। सरकारी वकिलले अभियोजन गर्दाखेरि उसले के गर्छ, प्रमाणका मूल्याङ्कनहरू गर्छन्। तपाईँले हेर्नुभयो भने त्यसपछि अङ्किता त्रिपाठी उहाँ आफैले सर्वोच्चमा रिट हाल्नु भएको छ कि यो डिम्ब बेच्ने कामहरू उहाँले जति पनि डकुमेन्ट्सहरू पाउनु भएको छ त्यो सबै प्रहरीबाट पाउनु भएको छ भनेर म ठोकुवा साथ भन्छु। हेर्नुहोस्, उहाँ प्रहरीबाट परिचालित हुनुहुन्थ्यो, उहाँले भन्नुहोस्। किन भन्दाखेरि ती जुन डकुमेन्ट्सहरू ल्याएर उहाँले चाहिँ मुद्दाहरू हाल्नु भएको छ, अहिले उहाँ जसरी हिँडिराख्नु भएको छ त्यो त्यसै हिँड्नु भएको छैन। उहाँका पछाडि एउटा कुनै ग्याङहरू छन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्, होइन भने एउटा भर्खर आएको वकिल हो होइन, र जुन किसिमका त्यो मुद्दाहरूमा देख्दाखेरि जुन छ नि त्यो प्रहरीले दिएको सूचना बाहेक अरूले दिएको सूचनै होइन।
ए
त्यसैले मैले के भने जब अदालतले थुनिदिएर त्यसपछि प्रहरी हामीप्रति आक्रामक भयो, हामीलाई के अरे कानुन किन्नेदेखि लिएर सविता भण्डारीलाई वकिल राखिस् भने तेरो मुद्दा हार्छस् भन्ने कुराहरू गरियो, हामीले गरेनौँ। त्यसपछि त्यो मुद्दा आएर सरकारी वकिल कहाँ आयो। आइसकेपछि सरकारी वकिलले प्रमाणहरू केलाउनु भयो। प्रमाणहरू केलाइसकेपछि त्यस बेला, किनभने मैले सर्वोच्चको कुरा किन गरेको थिएँ भन्दाखेरि सर्वोच्चको कुरा गर्दाखेरि सर्वोच्चमा त्यो बेला रिट परेको थियो। रिट पर्दाखेरि त्यस बेला स्वास्थ्य मन्त्रालयले दिएको जवाफ छ, त्यसमा अहिलेसम्म आइभीएफ सम्बन्धी र यो एग डोनेट अथवा शुक्रकीट र अन्डा डोनेट गर्ने सम्बन्धमा अथवा चाहिँ कुनै पनि स्पष्ट मापदण्ड छैन, हामीले भर्खरै मापदण्ड बनाएर लागू गर्दैछौँ भनेर जवाफ दिएको छ। भनेपछि जिल्ला सरकारी वकिलले पनि यिनै कामहरू देखेर, किन भन्दाखेरि ती बच्चा ती भन्ने भनाउँदाहरूलाई पनि ढाँटेर आएका थिए, उमेर ढाँटेका थिए, ऊ ढाँटेका थिए। एवं एउटा मान्छेले कसरी विश्वास, आजसम्म मैले डक्टर कहाँ जाँदाखेरि मैले नागरिकता देखाउनु परेको छैन। हेर्नुहोस्, मैले जुन उमेर भन्छु त्यो उमेर नै हो भन्ने कुरा डक्टरले विश्वास गरेर त्यही नै लेखिदिनुहुन्छ। एक दुई वर्ष मैले घटाउँला, एक दुई वर्ष मैले बढाउँदाखेरि पनि उहाँले तैँले किन बढाइस् र घटाइस्, तेरो उमेर यही हो भनेर कहिले पनि भन्नुभएको अवस्था छैन, मैले आजसम्म लाएको छैन। र यी केटीहरूले पनि आफैले आफ्नो हातले आफ्ना उमेर, आफ्नो नाम, आफ्ना चाहिँ थर राखेका छन्, तर त्यहाँ तिनेर उनीहरूले ढाँटेका रहेछन्। मैले अघि नै पनि भने, जुन प्रयोजनको लागि अन्डा लिइन्छ त्यो अन्डा नाबालकको अन्डाहरू लिएर फाइदा छैन। किन भन्दाखेरि त्यसैले भनिन्छ नि, बिहा गर्ने उमेर कति? 20 वर्ष। मधेसतिर के चाहिँ भन्छन्, बच्चा 20 वर्षपछि पाऊ भन्छ। किन भन्दाखेरि त ती अन्डाहरू परिपक्व हुन्छन् होइन। त्यसैले के ती डक्टरहरू जो 15 वर्ष 20 वर्षदेखि चाहिँ आइभीएफ गरिराखेको छ उसलाई थाहा थिएन र? अनि अन्डाको तस्करी गर्नुपर्ने भनेर चाहिँ एउटा चाहिँ बच्चा केटीले आएर ढाँटेर एउटा हस्पिटलका डक्टरहरूलाई चाहिँ गर्दाखेरि एउटा केटीको अन्डा झिकेर देख चाहिँ कति कमाउने भन्न त भनियो, 20 लाखसम्म कमायो भनेर देखाइदिनु पर्यो नि त, अरू मान्छे आइदिनु पर्यो नि त, हाम्रो पनि अन्डा यसरी निकालेका थिए, यी डक्टरले बदमासी नै गरेका हुन् भन्ने कुराहरू खोइ त
हो, हजारमा किनेर लाखौँमा बेचे भनेर समेत समाचार आयो होइन?
आएको छ, देखाइदिनु पर्यो। मैले त म त च्यालेन्ज गर्छु, हाम्रा ब्याङ्क एकाउन्टहरू हेरौँ, सरकार हो, सरकारले हेर्न सक्छ। किन भन्दाखेरि त्यही सिआइबीमै जाँदाखेरि जब स्वस्ति शर्माको चाहिँ ब्याङ्क अकाउन्टहरू, उसका चाहिँ के अरे जग्गाका विवरणहरू आइसकेपछि ओहो जग्गा त धेरै रहेछ भन्नुभयो। मैले पनि हेर्नुहोस् कहाँबाट आएको, बुवाले दिएका जग्गाहरू हुन् ती, बर्दियाका जग्गाहरू।
भनेपछि यो समाचार आएपछि तपाईँले भन्नुभयो मलाई एउटा बिक्षिप्त बनायो भनेर होइन?
हजुर,
अब समाचार यदि गलत हो भने त अब यसमा कानुनी उपचार त खोजिनु पर्ला नि, तपाईँ के गर्नुहुन्छ यसमा?
अब मुद्दा चलेको छैन। यो कानुनी उपचार भनेको म अहिले पदमा छु, मैले केही गर्न मिल्दैन, किन मेरो नैतिक जिम्मेवारी पनि छ। स्वस्ति शर्मा अहिले बाहिर गएको छ, ऊ आउँछ, उसले पक्कै पनि खोज्छ होला।
हजुर हुन्छ, यसलाई सत्य तथ्य के हो हामी हेरौँला होइन, पछि फेरि फलो पनि गरौँला यहाँसँग।
हजुर,
यो यसरी समाचार यहाँको महाधिवक्तामा नियुक्ति भइसकेपछि र यस्तो समाचार आइसकेपछि खास गरी तपाईँलाई पर्सनल्ली या सामाजिक सञ्जाल मार्फत चाहिँ कस्तो कमेन्टहरू आएको छ भन्ने कुरा ख्याल गर्नुभएको छ कि?
अब मैले वास्तवमा अरू सबै कमेन्टहरू हेर्दाखेरि मैले वास्तवमा योभन्दा अगाडि जुन दिन मानवता भएँ नि त्यही दिन मैले एउटा इन्टरभ्यू पनि दिएको छु। तपाईँले हेर्नुभयो भने एउटा इन्टरभ्यू दिएको थिएँ, मैले त्यो बेला भनेको थिएँ मलाई यति धेरै माया गर्ने मान्छेहरू रहेछन् भन्ने मलाई गर्व थियो, होइन, मलाई गर्व थियो। तर मैले त्यो गर्व गरिरहँदाखेरि केही मान्छेहरूलाई त मसँग रिस पनि उठिराखेको रहेछ। त्यो कुरा मैले कहाँ पनि एकजना मैले धेरै त हेर्दै हेरिनँ म, किनभने वास्तवमा मैले पछाडि हेर्ने गरेको भए, मैले कमेन्टका माथि फेरि कमेन्ट गर्ने गरेको भए म आज यो ठाउँमा पुग्दिनँ भन्ने मलाई हेक्का छ हेर्नुहोस्। त्यसैले मैले तर एउटा चाहिँ मैले देखेको थिएँ के अरे बलात्कारी वकिललाई महान्यायाधिवक्ता बनाइयो भन्ने एउटा कुरा चाहिँ बनाउनु हुँदैन थियो भन्ने कमेन्ट मैले देखेको थिएँ। भनेपछि आज
त्यो कानुन क्षेत्रबाट कि बाहिरबाट,
अब मैले हेरिनँ, मैले नाम पनि वास्तवमा महिलाबाट मलाई जति पनि कमेन्टहरू धेरै आएका छन् महिलाबाटै आएका छन्।
महिला कि पुरुषबाट? महिलाबाट
म तपाईँलाई भन्छु नेगेटिभ कमेन्टहरू आएका छन् ती महिलाबाटै आएका छन्।
नेगेटिभ
मलाई थाहा छैन किन हामी महिला भएर महिलालाई को चाहिँ हामीले वकालतै गर्न सकिराखेका छैनौँ। किन महिला भएपछि बलात्कारी सन्दीप लामिछाने जस्ता मानिसहरूको मैले मुद्दा लिएर हिँडेँ भनेर मलाई बलात्कारी लाई जोगाउने वकिल भनेर मलाई चाहिँ नामाकरण गरियो है।
बलात्कारी वकिल भने चाहिँ के हो? सन्दीप लामिछानेको केसमा
र त्यसपछि मैले भर्खरै पनि हेरेको थिएँ इन्द्र अधिकारी, म नामै भन्छु अब इन्द्र अधिकारी कि के हो, उहाँले के भन्नु भने हामीले सविता भण्डारीलाई मानवता नबनाऊ भनेका थियौँ तर उहाँलाई बनाइयो, अहिले देखियो भन्ने किसिमले उहाँले लेख्नु भएको रहेछ कमेन्ट। मैले थाहा छैन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ,
डाक्टर इन्द्र अधिकारीलाई तपाईँ चिन्नुहुन्न?
म चिन्दा पनि चिन्दिनँ वास्तवमा।
ए तपाईँले नाम
किन भन्दाखेरि मैले यी बिचमा मैले कुनै के अरे कसैलाई चिन्ने प्रयास पनि गरिनँ।
हजुर
मेरो मान्यता र मेरो ऊ भनेको प्यासन भनेकै मेरो वकालत थियो, मैले वकालत बाहेक केही पनि गरिनँ।
ए
तर के भयो भन्दाखेरि केही महिलाहरू अथवा केही व्यक्तिहरू मेरा पछाडि लागिराखेका रहेछन् भन्ने कुरा अहिले देखाइराखेको अवस्थाहरू छ है।
भनेपछि बढी चाहिँ महिलाहरूकै नेगेटिभ कमेन्ट आयो भन्नुभयो। यहाँले चाहिँ एउटा नचिनेको इन्द्र अधिकारी भन्नुभयो होइन, संयोगले चाहिँ यो मैले चिनेकै नाम भएको र म अलिकति उहाँले लेखेको इन्द्र अधिकारी फोटोमा हेर्दा उहाँ डाक्टर इन्द्र अधिकारी नै जस्तो लाग्छ। राजनीतिक विषयमा उहाँ दखल राख्नुहुन्छ, आर्टिकलहरू पनि लेख्ने र उहाँ जहाँसम्म लाग्छ जेएनयु युनिभर्सिटीबाट विद्यावारिधि गरेको होइन। उहाँले भन्नुभएको चाहिँ
मलाई उहाँसँग सोध्न मन थियो, त्यो कमेन्ट गर्दाखेरि आज त उहाँले एउटा कमेन्ट गर्नुभयो होला, ल ठिक छ आजको कमेन्ट। हिजो मलाई मान्यता नबनाउनको लागि उहाँको चाहिँ के थिए त विचार, किन उहाँले त्यो भन्नुभयो भन्ने कुरा मलाई उहाँलाई सोध्न मन छ। तर उहाँले किनभने उहाँले पनि यस्ता सामाजिक सञ्जालहरू पाउनुभयो भने राख्दै हुन्छ, उहाँ त चलाउनु हुँदो रहेछ फेसबुक। मेरो फेसबुक हेर्नुहोस्, मैले कसैको पनि कमेन्ट गरेकै छैन।
उहाँले चाहिँ सुरुमा नै त्यो पदमा उहाँलाई हुनु हुँदैन भन्ने लागेको थियो, तर धेरैले चाहिँ होइन हेरौँ न भनेर भने, तर अहिले चाहिँ सत्य साबित भयो, मैले हुँदैन भनेको कुरा भन्दै उहाँले चाहिँ सुशासन स्थापनाको लागि भनेर जेनजी विद्रोहको जगमा पनि उही चरित्रका मानिसको हालिमुहाली दुःखद भनेर उहाँको चाहिँ कमेन्ट रहेछ, जसमा चाहिँ तपाईँको फोटो सायद डाक्टर स्वस्तिमाको फोटो होला होइन, तपाईँको छोरा तिनजनाको फोटो राखेर उहाँको फेसबुक स्ट्याटसमा पनि छ।
हो सोच्थेँ। अनि मेरो छोरीको फोटो छ,
यो चाहिँ कुनै समाचारको चाहिँ हेडलाइन बनाएर राख्नु भएको छ होइन।
हेडलाइन बनाउनु भएको छ।
अनि महिला नै त्यो पदमा पुग्दा महिलाले नै बढी आलोचना गरिन्छ। तपाईँ त अब महिला समानताको लागि र अधिकारको लागि पनि लड्नु भएको थियो होइन, यसरी चाहिँ महिलाहरूबाटै तपाईँको बारेमा चाहिँ नेगेटिभ कमेन्ट किन आउँदो रहेछ भनेर चाहिँ के फाइन्डिङ गर्नुभयो?
हजुर, मैले भनिहालेँ नि, म आफ्नो बाटो हिँडिराखेकै छु। हेर्नुहोस्, मलाई कसैले के कमेन्ट गर्यो भन्नेसँग होइन, किन म एउटा आस्था र निष्ठामा हिँडेको व्यक्ति हुँ। तपाईँले भयो आज यो कमेन्ट आउनुभन्दा केही दिन अगाडि, म झन्डै झन्डै कहिले हो भन्दाखेरि सोमबार हो कि मङ्गलबार, एउटा चाहिँ के छ भने के अरे राष्ट्रहित सर्वोपरि भन्ने एउटा चाहिँ उसले एउटा प्रोग्राम गर्नुभएको थियो। त्यो प्रोग्राम गर्दाखेरि आयोजक मध्येकै एकजनाले के भन्नुभयो भने त्यहाँनिर मैले जतिलाई पनि तपाईँको विषयमा सोधेँ, त्यो वरिष्ठ अधिवक्ता होस् अधिवक्ता होस् जो आओस्, उहाँहरू सबैले के भन्नुभयो भन्दाखेरि सही मान्छेलाई लिएर आएको रहेछौ, एकदमै राम्रो मान्छे हो भनेर भने। भनेर भन्दाखेरि त्यो दिन म बडो गर्वका साथ एकदम खुसी भएर गएको थिएँ। तर मेरा पछाडि यस्ता उहाँहरू पनि हुनुहुँदो रहेछ जसले मलाई कसरी किन के आधारमा देख्नुभयो थाहा छैन, होइन उहाँ होइन मलाई चाहिँ मानवतै नबनाउनु पर्ने उहाँहरूले के कारण देख्नुभयो बताइदियो भने मैले पनि सच्याउँछु होला आफूलाई।
हजुर,
तर म अहिले पनि उहाँहरूलाई च्यालेन्ज गर्छु, उहाँहरूलाई चुनौती दिन्छु, देखाइदिनुहोस् उहाँहरूले मैले कहाँनिर बदमासी गरेको छु, मैले कसैको मुद्दा लिनु नै मेरो अपराध हो भने मैले त्यो अपराध गरेको छु। मैले म कहाँ आएका व्यक्तिलाई म वकिल हुँ भन्ने कुरा हेक्का राखिकन उसलाई न्याय दिलाउन मैले मुद्दा गरेको छु र त्यो अपराध हो भने मैले त्यो अपराध गरेको छु र त्यो बाहेक मैले कुनै पनि अपराध गरेको छैन। न मैले उहाँहरूलाई कुनै वचन भनेको छु, न उहाँहरूसँग मेरो संवाद भएको छ, न म उहाँहरूलाई चिन्छु, न उहाँहरूले मलाई उहाँहरूको फरममा बोलाउनुहुन्छ, न म उहाँहरूको फरममा जान लालायत छु। हेर्नुहोस् है, भने म आफ्नो वकालत गरिरहेको मान्छेमा उहाँले के त्यस्तो भेट्नुभयो त, त्यो बताइदिए हुन्थ्यो मलाई।
हस्, यो गम्भीर प्रश्न चाहिँ ती कमेन्ट गर्नेहरूलाई, आलोचकहरूलाई होइन। समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग महान्यायाधिवक्ता सविता भण्डारी, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र राष्ट्रिय सूचना आयोगको पूर्व आयुक्त पनि हुनुहुन्छ, उहाँसँग हामीले यो सरकारले फागुन 21मा निर्वाचन गर्न सक्छ कि सक्दैन लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।